नमस्ते समग्र नेपाल जीके आयु च्यानल हेरी बस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। आज हामीहरू अनुसन्धान सहायकको नमुना सेट 3 लिएर उपस्थित भइसकेका छौँ र यस सेटमा चाहिँ यो मात्र नमुना सेट 3 नभनौँ यसलाई, यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू, टफ टफ क्वेसनहरू यसमा राखिएको छ, जुन कि तपाईको इक्जाम अप पोइन्टको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ। र यस सेटमा चाहिँ विभिन्न इक्जाममा सोधिएका आइक्यू सम्बन्धी प्रश्नहरू पनि राखिएको छ, जुन कि एकदमै टफ टफ पनि रहेको छ तपाईहरुको लागि। सुरु गरौँ अब हामी प्रश्न 1बाट। जस्तो कि प्रश्न 1मा दिइएको छ, दिइएको प्रश्नमा खाली ठाउँमा के आउँछ। अब प्रश्न यहाँ दिइएको छ, प्रश्न 1मा छ, जस्तो कि यहाँ 42, 42 पछि 40, 40 पछि 38, 38 पछि यहाँ 35, 35 पछि 31, 31 पछि 28। अर्थात् यहाँ हेरौँ हामी 42 पछि 40, 2 घटाएर फेरि 2 घटाएर 38, फेरि अब 3 घटाएर 35, फेरि अब 4 घटाएर 31, अनि त्यस्तै अब 31 पछि यहाँ चाहिँ 3 घटाएर, अर्थात् यहाँ के गरिएको छ, एकचोटि 2 घटाइएको छ, फेरि 2 घटाइएको छ, त्यसपछि 3 घटाइएको छ, त्यसपछि 4 घटाइएको छ, त्यसपछि 3 घटाइएको छ। हो त अब के घटाउनु पर्छ, अर्थात् यहाँबाट यहाँसम्म आएको छ र यहाँबाट फेरि यसरी लौटिरहेको छ भने अब 3 घट्यो भने अब 2 अनि 2 घटाउनु पर्छ। हो त 28बाट 2 घटाउँदा 26, फेरि 2 घटाउँदा 24। हो त्यसको अप्सन चाहिँ 1 ठिक रहेको छ, अप्सन ए यसको ठिक रहेको छ। त्यस्तै प्रश्न 2 मा रहेको छ, निम्नलिखित क्रममा प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ। जस्तो कि यहाँ प्रश्न कसरी राखिएको छ, यहाँ प्रश्न राखिएको खाली ठाउँमा के आउँछ भन्दाखेरि यहाँ हेरौँ हामी प्रश्नहरू कसरी दिइएका छन्। जस्तो कि यहाँ एरेन्जमेन्ट्स दिइएको छ र यहीँबाट यो नेक्स्ट बनेको छ र नेक्स्टमा हेर्दाखेरि यहाँ हेर्छौँ भने पछाडिबाट दुईवटा टिएस हटेको छ, दुईवटा पछाडिबाट हटेको छ र फेरि यो सेकेन्ड यसबाट यो बनेको छ। यसमा हामी हेर्छौँ भने अगाडिबाट दुईवटा हटाइएको छ भने अब नेक्स्ट बन्ने के हुन्छ भन्दाखेरि अगाडि र पछाडि अब दुवैबाट हटाउनु पर्छ। अब दुईवटा कसरी हट्छ त्यो हेरौँ हामी। त्यसैले अब यहाँ बन्ने चाहिँ अप्सन सी हो, अप्सन सी हो एनजिइएम, अगाडिबाट पनि दुईवटा हट्छ र पछाडिबाट पनि दुईवटा हट्छ, त्यही भएर अब सी यसको चाहिँ नेक्स्ट राइट अप्सन हुन्छ। त्यस्तै अब हामी लागौँ नेक्स्ट प्रश्नतिर। प्रश्न नम्बर 3 मा रहेको छ, 45,000 को 2/3 को आधाको 1/4 को 1/5 कति हुन्छ। यसले हामी सल्भ गर्नको लागि के गर्छौँ भन्दाखेरि यहाँ 45,000 रहेको छ नि, यसमा हामी मल्टिप्लाई गर्छौँ 2/3 ले, फेरि यसको आधा अर्थात् 1/2 ले, फेरि 1/4 ले, अनि फेरि 1/5 ले हो। अनि यसलाई सल्भ गर्छौँ भने हाम्रो आउने एन्सर भनेको चाहिँ 75 हो, अप्सन बी आउने एन्सर चाहिँ 75 हो। यसरी गर्नु होला, आउँछ। त्यस्तै अब प्रश्न 4 मा रहेको छ, एलइजी लेगको मान 1/3 भए, HAND ह्यान्डको मान 1/4 भए, HEAD हेडको मान कति हुन्छ। अब यहाँ चाहिँ तपाईँ सोच्नुहुन्छ कि यहाँ एउटा वर्ड छ लेग अनि तीनवटा लेटर छ, त्यही भएर 1/3 भएको हो। तर यहाँ त्यस्तो चाहिँ भएको छैन। यहाँ के भएको छ नि, यो लेगमा हेरौँ त एउटा भवेल छ ई, त्यही अनि तीनवटा लेटर छ, त्यही भएर 1/3 गरिएको छ। त्यस्तै यहाँ ह्यान्डमा एउटा ए भवेल छ, त्यही भएर 1 अनि चारवटा लेटर छ भने 1/4 हो। त्यस्तै अब यहाँ हेडलाई हेरौँ, HEAD, यसमा दुईवटा भवेल छ ए अनि ई हो। त ए अनि ई भवेल दिएको छ भन्दाखेरि त्यही भएर 2 अनि चारवटा जम्मा यसको लेटर छ भने 4, 2/4 भनेपछि 1/2 भयो हो। त्यही भएर यसको अप्सन कुन राइट हुन्छ भन्दाखेरि 1/2, अप्सन यसको ए ठिक रहेको छ। त्यस्तै अब प्रश्न 5 तिर जाउँ। प्रश्न 5 मा दिएको छ हाम्रो, प्रश्न 5 मा भनेको छ, यदि एल ले भाग जनाउँछ, एम ले गुणा जनाउँछ र पी ले जोड जनाउँछ र क्यू ले माइनस जनाउँछ भन्ने तलका मध्ये कुन कथन ठिक रहेको छ। त अब यसमा हामी के गर्नुपर्छ नि, एल को यहाँ राख्छौँ, एल को राखेर सबैले हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। जस्तो कि ए लाई हेरौँ भन्ने एमा के दिएको छ, ए लाई हेरौँ त हामी एमा दिएको छ 32 पी। अब पी भनेको यहाँ के हो, पी भनेको प्लस हो भने यहाँ प्लस दिन्छौँ। त्यस्तै 8 एल, एल भनेको के हो, एल भनेको भाग हो, डिभाइड हो, त्यही भएर डिभाइड दिन्छौँ। त्यसरी 16 भनेको के हो, 16 अनि क्यू भनेको चाहिँ माइनस हो अनि 4 हो। अब यसलाई सल्भ गर्छौँ, के यसलाई सल्भ गर्छौँ भने यसको बराबरमा -3/2 आउँछ। यदि आउँछ भने यहीँ नै भेरिफाई गर्यो र यदि यो आउँदैन भने हामी सबैलाई राखेर हेर्नुपर्छ हो। त्यसको चाहिँ यसको डी हामी हेर्छौँ नि, त डी यसलाई भेरिफाई गर्छ। तपाईँ यसलाई निकाल्नु होला, डी यसको भेरिफाई गर्छ। त्यस्तै अब प्रश्न 6 मा रहेको छ, तल दिइएको यो चिन्ह अर्थात् यहाँ के हुन्छ, यहाँ हो त यहाँ के हुन्छ त्यो चाहिँ हामीले उपयुक्त विकल्प तलबाट छनौट गर्नु छ। जस्तो यहाँ आई को टी बनाएको छ, अर्थात् आई भनेको 9 हो अनि टी भनेको 20 हो। अर्थात् हेर्छौँ भने यहाँ मल्टिपलमा दिएको छ, अर्थात् दुईले मल्टिप्लाई गरेर दिएको छ, 9 दुना 18 हो, त्योभन्दा बढी, अर्थात् 11 जोडेको छ, यसमा 11 जोडेर यहाँ 20 बनाइएको छ हो। त्यस्तै अब यहाँ डिवाईलाई जो हेर्छौँ भने त्यो त म्याच हुँदैन, एमएन पनि म्याच हुँदैन, टिएन पनि म्याच हुँदैन। त्यही भएर यहाँ चाहिँ अप्सन यसको डी हुन्छ, एलएक्स। एलएक्स भनेको एल भनेको हाम्रो 12 भयो अनि एक्स भनेको 24 भयो हो। त्यही भएर यसको अप्सन चाहिँ डी हुन्छ। त्यस्तै अब प्रश्न 7 मा हेरौँ। प्रश्न 7 मा दिएको छ प्रब्लम फिगरमा भएको क्रमको नियम जस्तै क्रम रहने एउटा चित्र आन्सर फिगरबाट रोज्नु छ हामीले। यहाँ कुन हुन्छ त्यहाँ हेर्छौँ भने हेरौँ त हामी कसरी दिएको छ। पहिलामा यस्तो दिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ यस्तो दिएको छ। त्यसपछि सेकेन्डमा के गर्छ, यसलाई तोडेर यहाँ लगेको छ, फेरि त्यसपछि यसलाई तोडेर यहाँ लगेको छ यसरी, फेरि यसलाई तोडेर यहाँ यसरी लगेको छ र फेरि यसलाई तोडेर यसरी बनाएको छ हो। त अब हेरौँ त हामी कसरी बनिरहेको छ भन्दाखेरि अब यस्तो यस्तो बनिरहेको छ, हेर्नुहोस् त यस्तो यस्तो अब बन्छ हो। नेक्स्ट बन्ने फिगर चाहिँ यस्तो भन्ने यस्तो कुन रहेको छ हेर्नुहोस् त, डी यसको राइट अप्सन हो। त्यस्तै अब प्रश्न 8 को कुरा गरौँ। 8 मा दिएको छ कक्रोच शब्दको पहिलो, चौथो, सातौं र दशौं अक्षरबाट एउटा मात्र अर्थपूर्ण शब्द बनाउन सम्भव हुन्छ भन्ने अगाडिबाट कुन अक्षर तेस्रो स्थानमा आउँछ। अनि अझ के भनेको छ, यदि ती अक्षरहरूबाट एकभन्दा बढी अर्थपूर्ण शब्दहरू बन्दछन् भन्ने उत्तर यम दिनुहोला। यदि अक्षरहरूबाट कुनै अर्थपूर्ण शब्द बनाउन सकिँदैन भन्ने उत्तर चाहिँ यन दिनुहोला हो। त यसमा जे जे सोधिरहेको छ त्यो त्यो हामी गर्छौँ। यहाँ भनिरहेको छ पहिलो भनेको यहाँ सी हुन्छ यसमा, अनि त्यस्तै चौथो भनेको के, अनि सातौं भनेपछि ए, अनि दशौं भनेपछि ई हो। त अब CKAE यसबाट चाहिँ कुन वर्ड बन्छ अर्थपूर्ण, केक बन्छ। हेर्नुहोस् त CAKE cake हो, र बाँकी यसबाट अन्य केही पनि बन्दैन हो। त्यही भएर एउटा मात्र बन्यो अर्थपूर्ण शब्द बन्यो केक हो। अनि यहाँ सोधिरहेको छ भन्ने अगाडिबाट कुन अक्षर तेस्रो स्थानमा आउँछ, कुन अक्षर तेस्रो स्थानमा आउँछ भनेपछि के आउँछ हो। त्यही भएर यसको अप्सन चाहिँ बी ठिक रहेको छ। त्यस्तै प्रश्न 9 मा रहेको छ प्रश्न चिन्ह भएको ठाउँमा प्रतिस्थापन हुने विकल्प चाहिँ हामीले यसमा राख्नुपर्नेछ। यसमा यसको अप्सन चाहिँ ए हुन्छ। र त्यस्तै अब प्रश्न 10 मा जाउँ। प्रश्न 10 मा यहाँ भनेको छ तल दिएको चित्रको सन्दर्भमा एक पटकमा एउटै बाटो र पुनः प्रयोग नगरिने गरी यक्सदेखि वाइसम्म हामीले पुग्नु छ भन्ने त्यसमा कतिवटा बाटाहरू चाहिँ सम्भव हुन्छ, सम्भव कतिवटा बाटो। जस्तो कि यसमा कसरी भनेको छ भन्दाखेरि हेरौँ यहाँ, जस्तो कि यक्सबाट सुरु हुनु छ अनि वाइमा जानु छ र एउटै बाटोलाई दोहोऱ्याउनु छैन हो। त्यही भएर यसमा कुन हुन्छ, यहाँबाट यदि सुरु गर्छ भने यहाँ यसरी यो एकचोटि भयो, फेरि यहाँ दुईचोटि भयो, फेरि यहाँ तिनचोटि भयो, फेरि यसरी नै, अर्थात् यसमा चाहिँ 12 पटक, यसमा 12 पटक हामी चाहिँ यस यक्सदेखि वाइसम्म पुग्ने 12वटा बाटोहरू यसमा सम्भव हुन्छ। त्यही भएर यसको अप्सन चाहिँ बी हुन्छ। त्यस्तै अब प्रश्न 11 मा रहेको छ। प्रश्न 11 मा छ यदि प्रतीक सरोजभन्दा 12औं स्थान अगाडि छ, प्रतीक एउटा छ, एउटा केटा रहेको छ प्रतीक मानौ कि यो एउटा लाइन भयो, यहाँ प्रतीक सरोज भन्दा मानौ कि सरोज यहाँ छ, यहाँ सरोज भयो, यहाँ प्रतीक भयो, यो प्रतीक यो सरोज भनेको सरोज भन्दा अगाडि 12औं स्थानमा प्रतीक छ भनेपछि यिनीहरूको बिचमा 11 जना छन्, 11 जना बिचमा भए, बिचमा कतिजना भए 11 जना, 11 जना बिचमा भए। अब भनिरहेको छ सरोज पछाडिबाट 15औं स्थानमा छ, सरोज पछाडिबाट 15औं स्थानमा छ भनेपछि पछाडि यसको 14 जना छन् अनि यो 15औं स्थानमा छ हो। अब त्यस्तै भनिरहेको छ प्रतीकको स्थान कक्षामा अङ्कको आधारमा 4औं हो, 4औं हो भनेपछि यसको अगाडि 3 जना छन् हो। अब जोडौँ त सबै कतिजना भयो, यहाँ 3, यो प्रतीक 1, 4 अनि 11 15, त्यसपछि यो 1 16 अनि यो 14 30। कतिजना छन् जम्मा 30 जना छन् हो। त्यही भएर यसको अप्सन ए ठिक रहेको छ। त्यस्तै अब प्रश्न 12 को कुरा गरौँ। प्रश्न 12 मा रहेको छ रामको बुवा रामभन्दा 24 वर्ष जेठो हुनुहुन्छ, 24 वर्ष जेठो हुनुहुन्छ भन्ने रामको उमेर चाहिँ यक्स मान्ने, त भन्ने बुवाको उमेर कति हुन्छ यक्स प्लस 24 वर्ष। अनि भनिरहेको छ अबको 2 वर्षमा उसको बुवाको उमेर रामको भन्दा दोबर हुनेछ। अब 2 वर्षमा, अबको 2 वर्ष भनेपछि यहाँ अबको 2 वर्षपछि उनीहरूको उमेर कति हुन्छ भने रामको उमेर चाहिँ यक्स प्लस 2 हुन्छ अनि बुवाको उमेर चाहिँ यक्स प्लस 24 प्लस 2 हुन्छ। 2 वर्ष अबको उमेर हुने 2 जोड 6 हो। भनिरहेको छ अब रामको दोबर हुन्छ भनेपछि रामको उमेरमा 2 ले मल्टिप्लाई गर्नुपर्छ हो, अर्थात् 2x plus 4 equal to यहाँ x plus 26 हो। अब यसलाई सल्भ गर्ने, यसलाई सल्भ गर्नुहुन्छ भने यक्सको भ्यालु आउँछ जुन कि रामको हुन्छ। यक्सको भ्यालु आएपछि कति आउँछ यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यक्स आएर यता घट्छ भने मात्र 1x अनि यता आएर 22 हो, 22 अर्थात् रामको उमेर चाहिँ 22 वर्ष हुन्छ भन्ने अनि सोधिरहेको छ रामको अहिलेको उमेर हो, त्यही भएर उसको उमेर चाहिँ 22 वर्ष हुन्छ। 12 को डी अप्सन ठिक रहेको छ। त्यस्तै यहाँ प्रश्न 13 मा रहेको छ दिइएको चित्रमा रहेको वर्ग सङ्ख्या यसमा हामीले पत्ता लगाउनु छ। जस्तो कि वर्ग सङ्ख्या यसमा कतिवटा छ भन्दाखेरि यसमा चाहिँ तपाईँ क्यालकुलेट गर्नुहुन्छ भने यसमा 6वटा मात्र वर्गहरू रहेका छन्। त्यस्तै अब प्रश्न 14 मा रहेको छ, यहाँ भनेको छ निम्न भेन चित्र अध्ययन गर्नुहोस्। जस्तो कि यहाँ दिएको छ प्रश्न, यदि ए मा भएका सदस्यको सङ्ख्या बी मा भएको सदस्यको सङ्ख्याको दोबर र सी मा भएको सदस्यको सङ्ख्याको तेबर छ भने वाई को मान कति हुन्छ हो। त यहाँ के गर्ने, ए मा कतिवटा परिरहेको छ हेर्नुहोस् त, यो सबै ए को सदस्य सङ्ख्या हो भने ए मा के के पर्यो भन्दाखेरि ए मा हेर्छौँ भने हामी यहाँ 4x plus 2 20 plus 7 plus 5 यो सबै ए मा पर्यो हो। त्यस्तै अब बी मा पर्ने यहाँ रहेको छ x plus 5 plus 20 plus 7 यो सब बी मा पर्ने हो भने यहाँ भनिरहेको छ ए मा पर्ने सदस्यको सङ्ख्या बी मा पर्ने सदस्यको सङ्ख्याको दोबर छ भन्ने यहाँ बी मा 2 ले मल्टिप्लाई गराउनु पर्छ हामीले। बी मा 2 ले मल्टिप्लाई गराई यसले बराबर गरिदिने, इक्वल गरिदिने। जस्तो कि कसरी गर्ने भन्ने ए मा रहेको सदस्यको भयो 4x plus यहाँ 27 अनि 5 32 भयो, अनि बी मा 2 ले मल्टिप्लाई गराउने अनि x plus यो पनि कति भयो त 32 हो। अब यसलाई सल्भ गर्नुहुन्छ भने x को भ्यालु निस्किन्छ र x को भ्यालु यहाँ आउँछ 16, 16 आउँछ हो। त्यसपछि अब नेक्स्ट प्रोसेसमा के गर्नुपर्छ तपाईले, अब यहाँ भनिरहेको छ फेरि ए को जति सङ्ख्या छन् त्यो सी को तेबर छ, अर्थात् ए मा रहेको सङ्ख्या कति थियो भने यहाँ ए मा रहेको छ, ए मा सङ्ख्या रहेको छ 4x plus 20 अनि सी मा रहेको छ y plus 19 हो। त अब यहाँ सी को तेबर छ भनेपछि सी मा 3 ले मल्टिप्लाई गराउने, सी मा 3 ले मल्टिप्लाई गराएपछि ए र सी चाहिँ इक्वल हुन्छ र यहाँ 4x जुन छ यहाँ x को ठाउँमा पहिला x को भ्यालु हामी निकालिसकेका छौँ जुन कि 16 आएको थियो, त्यो यहाँ पुट गर्ने, यहाँ राख्ने अनि y को भ्यालु निस्किन्छ। y को भ्यालु आउँछ 13, 13 आउँछ y को भ्यालु हो। त्यही भएर यसको अप्सन चाहिँ बी ठिक रहेको छ।
अब सम्झौँ हामी यसलाई। यहाँ के भनेको छ, यहाँ भनेको छ कि हरि र केशवको घर पूर्व पश्चिम तेर्सिएको बाटो। अब तेर्सिएको बाटो यो पनि मान्न सक्छौँ वा यो पनि मान्न सक्छौँ, त हामी जुन पनि मानेर गर्छौँ तर एन्सर चाहिँ सेम आउँछ। अब पूर्व पश्चिमको लागि हामी एउटा डाइरेक्सन मानौँ, जस्तो कि यो माथिको नर्थ भयो, यो इस्ट भयो, यो वेस्ट, यो साउथ हो। अब यही डाइरेक्सनलाई हामी मानेर सबै काम यसमा गर्छौँ। भनेको छ पूर्व पश्चिम तेर्सिएको बाटो, तब पूर्व पश्चिम त यो भयो, त तेर्सिएको बाटो चाहिँ हामी यस्तो मानौँ, यो तेर्सिएको बाटो भयो। अब यहाँ भनेको छ हरिको घर दक्षिण फर्किएको छ, मानौ हरिको घर यहाँ रहेको छ, यो हरिको घर भयो। अनि यहाँ चाहिँ अनि भनेको छ हरिको घर दक्षिण फर्किएको छ, हरिको घरबाट 4 किलोमिटर पश्चिम, 4 किलोमिटर पश्चिम यता आएपछि 3 किलोमिटर बायाँ, 3 किलोमिटर बायाँ हामीले आउनु छ, बायाँ भनेको यो भयो हो। त यहाँ हिँडेपछि कसको घर आइरहेको छ, निराको, निराको घर यो भयो, निराको घर भयो। अब भनेको छ केशवको घरबाट 5 किलोमिटर, केशवको घर, अब आमुने सामुने भनेको छ भने हरिको घर यहाँ भयो भने केशवको घर यहाँ भयो, यो केशवको घर भयो। अब भनेको छ केशवको घरबाट 5 किलोमिटर कहाँ आयो, पूर्व लागेको भनेको छ, पूर्व यता आएको छ 5 किलोमिटर, अनि त्यसपछि 4 किलोमिटर यता दायाँ आएको छ, यो 4 किलोमिटर भयो, यो 5 किलोमिटर भयो हो। त्यस्तै यसको लागि पनि यो 4 किलोमिटर, यो 3 किलोमिटर भयो हो। अब अनि यहाँ कसको घर परिरहेको छ भन्दाखेरि यहाँ गीताको घर पर्यो, यहाँ गीताको घर पर्यो। अनि अब भनेको छ यसैको आधारमा यहाँ चाहिँ तलको हामीले कुन सही भनाइ छ त्यो हामीले पत्ता लगाउनु छ। जस्तो कि यसमा छ हरिको घर निराको घरदेखि उत्तर पश्चिममा पर्छ, हरिको घर यहाँ रहेको छ अनि निराको घर यहाँ रहेको छ। उत्तर पश्चिम भनेको त उत्तर अनि पश्चिम भनेको यो भयो, तर निराको घर यहाँ छ भने यो त यस डाइरेक्सनमा छ, त्यही भएर ए अप्सन यसको गलत रहेको छ। त्यस्तै बीमा भनेको छ केशवको घरबाट गीताको घर दक्षिण पूर्वमा छ, दक्षिण पूर्व भनेको यो दक्षिण भयो, यो पूर्व यता छ। अनि कसको घर भनेको छ त केशवको घरबाट गीताको घर हो। हेर्नुहोस् त केशवको घर यहाँ छ भने गीताको घर यहाँ छ हो, यो भनाइ चाहिँ सही रहेको छ बी। त्यस्तै निराको घर र गीताको घर बिचको दूरी 11 किलोमिटर भन्दा बढी छ। अब यहाँ त केही भनेकै छैन कि कति दूरीमा तिनीहरूको घर छ, यसको बारेमा त चर्चा नै गरिएको छैन। अनि डीमा छ माथिका सबै हो, त्यही भएर यसको अप्सन बी ठिक हुन्छ, केशवको घरबाट गीताको घर चाहिँ दक्षिण पूर्वमा छ हो। त्यस्तै अब प्रश्न 16 छ राम, श्याम र हरिले कुनै काम क्रमशः 20 दिन, 30 दिन र 60 दिनमा गर्न सक्छन्। यदि रामलाई सो काम गर्न श्याम र हरिले हरेक दिन बिराएर सघाउँछन् भने उसले सो काम कति दिनमा गर्न सक्ला? अब यो टाइम एन्ड वर्कबाट हो, समय र काम, यसले हेरौँ। अब हामी यहाँ चाहिँ रामलाई लेखौँ, यहाँ श्याम, अनि त्यस्तै यहाँ चाहिँ एउटा हरि रहेको छ। राम चाहिँ 20 दिनमा, श्याम 30 दिनमा, अनि त्यस्तै हरि चाहिँ 60 दिनमा कुनै कार्य गरिरहेको छ। अब त्यो कामलाई हामी के गरौँ नि, मानौँ कुनै काम मानौँ, जस्तो कि आँप खाइरहेका छन् तिनैजना, यो तिनवटैले भाग जाने एकदमै सानो अङ्क रोजौँ, जस्तो कि 60 भयो हो। अब 60 मानौ कि 60वटा आँप खाइरहेको छ। अब मानौ कि रामले 60वटा आँप खान 20 दिन लगाइरहेको छ भने एक दिनमा कतिवटा आँप खाइरहेको छ, 3वटा। त्यस्तै श्यामले 30 दिन लगाउँछ 60वटा आँप खान भने एक दिनमा यसले 2वटा आँप खाइरहेको छ हो। त्यस्तै हरिले 60 दिन लगाउँछ भने एक दिनमा हरिले 1वटा आँप खाइरहेको छ। अब यसबाट हामीले उनीहरूले एक एक दिनमा गर्ने कार्य पत्ता लाग्यो। अब यहाँ के भनिरहेको छ कि उनीहरू एक एक दिन बिराएर रामलाई सघाउँछन्, को? श्याम र हरि हो। त यहाँ श्याम र हरिलाई कसरी सहयोग गर्छन् भन्दाखेरि मानौ कि यहाँ राम एक दिन काम गर्यो, राम एक दिनमा 3वटा आँप खाइरहेको छ हो, अनि जम्मा आँप 60वटा छ, त एक दिनमा 3वटा आँप खायो। अब दोस्रो दिन के हुन्छ कि उनीहरू दुवैजना पनि आउँछन् उसको साथैमा आँप खान। हो त रामले 3वटा आँप खान्छ, श्यामले 2वटा अनि हरिले 1वटा गरी 6वटा आँप खाइन्छ दोस्रो दिन। फेरि तेस्रो दिन चाहिँ रामले एक्लै खान्छ 3वटा, फेरि चौथो दिन चाहिँ 3वटै मिलेर, फेरि पाँचौँ दिन राम एक्लै, छैटौँ दिन 3जना मिलेर, सातौँ दिन राम एक्लै, आठौँ दिन 3जना मिलेर। कति 8 दिनमा कतिवटा आँप सकियो भन्दाखेरि 9 9 18, 9 27, 9 36, 8 दिनमा 36वटा आँप सकियो। त्यस्तै नौौँ दिन फेरि 3वटा खान्छ राम एक्लै, त्यस्तै दसौँ दिन 3जनै खान्छन्, 11औँ दिन राम एक्लै खान्छ, 12औँ दिन फेरि 3जना मिलेर खान्छन्। हो अब यहाँ भयो 36 9 45, 9 54, अनि फेरि राम एक्लै खान्छ, यो भयो 13औँ दिन, अनि फेरि चौधौँ दिन 3जना मिलेर खान्छन्। हो भने यो चाहिँ आँपहरू अब सकिन्छ। हो त 14 दिन लाग्यो, तर 14 दिन त यहाँ दिएको छैन। हो त्यही भएर यस्तो चाहिँ अप्सनमा के हुन्छ नि, कहिलेकाहीँ एक्ज्याक्ट अप्सन नदिएर त्यसको यताउति दिन सक्छ। हो त्यही भएर यसको नजिकको हामीले एन्सर रोज्ने, त्यही भएर यसको अप्सन 15 हुन्छ, यसको अप्सन बी हुन्छ, 15 दिन लगाउँछन्। हो त्यस्तै अब 17मा छ, एकजना व्यापारीले 1 रुपैयाँको 6वटाका दरले चक्लेट किनेको छ। यदि उसले 20% नाफा कमाउने हो भने 1 रुपैयाँमा कतिवटा चक्लेट बेच्नु पर्ला त? हो अब सम्झौँ हामी यसलाई। यसमा के गर्ने कि तपाईहरूलाई पनि थाहा छ, यहाँ यसको चाहिँ सिपी दिइदिएको छ 1 रुपैयाँ, अनि 6वटाको सिपी दिएको छ, अनि नाफा पर्सेन्ट पनि दिएको छ। हो त एसपी बराबर फर्मुला लगाउने सिपी इन्टु 100 प्लस नाफा पर्सेन्ट अनि डिभाइड बाई 100। हो यसबाट यदि तपाईँ भ्यालु निकाल्नुहुन्छ, यहाँ सिपीको ठाउँमा 1 रुपैयाँ राख्ने भने एसपी आउँछ 1.2, 1.2 आउँछ। अब 1.2 मा यो त 6वटाको चक्लेटको, त एउटा चक्लेटको निकाल्दाखेरि यसमा 6 ले डिभाइड गर्ने हो त एउटा चक्लेटको एसपी आउँछ 0.2। अब यो 0.2 एउटा चक्लेटको एसपी हो। अब सोधिरहेको छ 1 रुपैयाँमा कतिवटा चक्लेट हामी बेच्न सक्छौँ भन्ने, यसमा के गर्ने 1 डिभाइड बाई 0.2 गर्ने 5 आउँछ, अर्थात् 1 रुपैयाँमा 5वटा चाहिँ हामी चक्लेट बेच्न सक्छौँ यदि 20% नाफा कमाउने हो भने। त्यही भएर यसको अप्सन चाहिँ सी ठिक हुन्छ। हो त्यस्तै अब प्रश्न 18 मा रहेको छ। यहाँ प्रश्न 18 हेरौँ हामी। प्रश्न 18 मा छ, यहाँ तल दिएको छ यहाँ 3 अनि यहाँ 4। हो त यहाँ 4 चौका 16 अनि 3 त्यहीँ 9। हो यस्तै 9 यहाँ 16 भएको छ। हो त्यस्तै सेकेन्ड फिगरमा हेरौँ भने 5 पच्चे 25 अनि 2 दुना 4। हो त्यही भएर यहाँ 425 भएको छ। हो त्यस्तै यसमा के हुन्छ 7 सत्ते 49, 7 सत्ते 49 हुन्छ अनि 1 एकम 1 अर्थात् 149 हुन्छ। हो त्यही भएर यसको अप्सन डी ठिक हुन्छ। त्यस्तै प्रश्न 19 मा छ, यक्सको उमेर वाइको उमेरभन्दा दोबर छ, तिनीहरूको उमेरको फरक पत्ता लगाउन निम्नलिखित कुन कुन सूचना पर्याप्त छन्, सही उत्तर चयन गर्नु छ हामीले। जस्तो कि कथन 1 मा दिएको छ 5 वर्षपछि तिनीहरूको उमेरको अनुपात 9:5 हुन्छ। अब यसमा हामी के गर्छौँ नि, यहाँ भनेको छ यक्सको उमेर चाहिँ वाइको उमेरभन्दा दोबर छ, अर्थात् मानौ यक्सको उमेर 30 वर्ष छ, यक्सको उमेर 30 वर्ष छ भने वाइको उमेर कति हुनुपर्छ 15 वर्ष। हो अब 15 वर्ष। अब हामी पहिलो कथनलाई मानौँ, भनेको छ 5 वर्षपछि तिनीहरूको उमेरको अनुपात 9:5 हुनेछ। 5 वर्ष भनेपछि यक्स कति हुन्छ 35 वर्ष अनि वाइ कति हुन्छ भन्दाखेरि 20 वर्ष हो भने अब हामी यसको अनुपात निकालौँ। जस्तो कि यहाँ 4 पचे 20 अनि 4 9 36, करिब करिब आसपास आइरहेको छ, 36 त भएन तर 35 आसपास आइरहेको छ। हो त्यस्तै अब सेकेन्ड कथनलाई हेर्ने हो भने सेकेन्ड कथनमा भनेको छ 10 वर्ष अघि तिनीहरूको उमेरको अनुपात 4:1 थियो। 10 वर्ष अघि भनेको यक्सको उमेर 10 वर्ष अघि चाहिँ 20 हुन्छ, वाइको उमेर चाहिँ 5 हुन्छ। हो अब यसलाई गरौँ 5 एकम 5 अनि 5 चौका 20। हो त कति भयो यहाँ 4:1 आयो। हो अर्थात् दुवै चाहिँ सही भन्न सक्छौँ, किनकि त्यो ए पनि एकदमै करिबमा आइरहेको थियो कथन 1। हो त्यही भएर यसको अप्सन चाहिँ डी हुन सक्छ, दुवै मध्ये कुनै एउटा भए पनि पर्याप्त हुन्छ। हो त्यस्तै प्रश्न अब यदि यो डी अप्सन नदिएको भए यसको अप्सन चाहिँ बी हुन्थ्यो, कथन 2 मात्र पर्याप्त छ, तर यसको डी पनि दिएको छ भने त्यो पनि पर्याप्त हुन्छ। हो, त्यस्तै अब प्रश्न 20 मा रहेको छ। यहाँ प्रश्न 20 लाई हेरौँ। प्रश्न 20 मा दिएको छ अन्यभन्दा फरक चित्र रोज्नु छ हामीले। अब यसलाई चित्रलाई अलि जुम गरेर हेरौँ त, हामी यहाँ चित्रलाई जुम गरेर हेर्छौँ भने यसमा हेरौँ, यहाँ सबैमा हेर्छौँ भने नि यो 7 नम्बर चाहिँ डिफ्रेन्ट रहेको छ, किनकि यहाँ सर्कललाई हेरौँ त, यहाँ सबै सर्कल सानो सर्कललाई हेरौँ, यसमा यसरी दिएको छ सर्कल, यसरी यसरी, तर 7 मा हेर्छौँ भने नि सर्कलमा यसरी दिएको छ। हो, त्यही भएर यो चाहिँ मिलिरहेको छैन। त्यही भएर यसको अप्सन चाहिँ डी हुन्छ, डी 7 नम्बर हो। त्यस्तै अब यहाँ प्रश्न 21 मा रहेको छ, खाली ठाउँमा के हुन्छ पत्ता लगाउनु छ। यसमा के गरिएको छ भन्दाखेरि यहाँ यो सबैलाई जोडिएको छ, जस्तो कि यहाँ 2 अनि 6 8 अनि 2 10 अनि यो 3 लाई घटाएको छ। हो, त्यस्तै यहाँ कसरी हुन्छ, यहाँ 4 2 6 अनि 3 9, 9बाट 1 घटायो भने 8 हो। त्यस्तै यहाँ छ। हो, त्यही भएर अब यहाँ के हुन्छ, 6 अनि 4 10 अनि 3 13, 13बाट यहाँ 2 घटाउँछ भने हुन्छ 11 हो। त्यही भएर यसको अप्सन चाहिँ बी हुन्छ। त्यस्तै अब प्रश्न 22 मा रहेको छ, यदि बिक्री दोबर हुँदा तेबर नाफा हुन्छ भने नाफा प्रतिशत कति हुन्छ, त्यो हामीले पत्ता लगाउनु छ। यहाँ क्वेसन हामी सम्झौँ एकचोटि, यो क्वेसन चाहिँ एकदमै भिभिआई हो, यसलाई चाहिँ तपाईँ एकदमै राम्ररी हेर्नुहोला। यदि बिक्री दोबर हुँदा तेबर नाफा हुन्छ भने नाफा प्रतिशत कति हुन्छ। यदि तपाईँ बनाउन सक्नुहुन्छ भने यसलाई पज गरी तपाईँ पहिला आफ्नो बनाउनुहोस् र यदि हुन्छ भने धन्यवाद छ तपाईँले, र यदि केही कठिनाइ हुन्छ भने अब यहाँ हेर्न सक्नुहुन्छ। आशा छ कि बनाइसक्नु भएको होला। हेरौँ अब हामी यसलाई कसरी बनाउने। जस्तो कि यहाँ भनेको छ बिक्रीलाई दोबर गर्दा, अब बिक्रीलाई दोबर गर्दा तेबर नाफा हुन्छ। त यहाँ पहिला CP1 लाई हामी CP1 लाई CP मानौँ अनि त्यस्तै SP1 लाई हामी SP मानौँ। हो, यो भयो हाम्रो। अब यहाँ यति मानेपछि नाफा कति हुन्छ, सुरुको नाफा हुन्छ SP minus CP हो, यो सुरुको नाफा भयो हाम्रो। अब हामी कन्डिसनमा जान्छौँ। अब दोस्रो, अब नाफा, अब चाहिँ हामी यसको बिक्रीलाई डबल गर्छौँ, बिक्रीलाई दोबर गर्छौँ, अर्थात् सिपी त त्यहीँ रहन्छ, CP2 बराबर CP नै हुन्छ किनकि सिपीलाई हामी केही गरेको छैन, र एसपीलाई SP2 भनेको 2 SP1, SP1 भनेको SP कति छ, SP1 भनेको SP नै हो। हो, त्यही भएर अब 2 SP भयो भने अब नाफा 2, यो नाफा 1 थियो अनि यहाँ नाफा 2 भनेपछि कति हुन्छ यहाँ। अब यो नाफा 2 को लागि त हामी यो SP use गर्छौँ। हो, त्यही भएर अब नाफा कति हुन्छ भन्दाखेरि 2 SP minus CP, 2 SP minus CP अब भयो नाफा। हो, तर यहाँ कन्डिसन के भनेको छ कि नाफा तेबर हुन्छ। हो, त यहाँ नाफा 1 भयो, यो नाफा 2 भयो। हो, त नाफा 1 SP minus CP छ, नाफा 2 इक्वल टु 2 SP minus CP छ। अब हामी यसलाई कन्डिसन अनुसार इक्वल गर्छौँ। हो, त कन्डिसन के भनेको छ, यहाँ नाफा तेबर भनेको छ। हो, त नाफा 1 भनेको नाफा 1 बराबर नाफा 2, तेबर कुन भइरहेको छ, नाफा 2 भइरहेको छ भने नाफा 1 मा हामी 3 ले मल्टिप्लाई गर्नुपर्छ। हो, त त्यही भएर अब के हुन्छ भन्दाखेरि 3 SP, किनकि नाफा 1 SP minus CP थियो अनि माइनस 3 CP, अनि नाफा 2 कति थियो भन्दाखेरि 2 SP minus CP हो। त अब यसलाई हामी घटाएर हल गरौँ। त यहाँ यो 2 यता आउँछ भने यहाँ हुन्छ SP, अनि यो चाहिँ माइनस 3 उता जान्छ भने प्लस 3 भनेपछि 2 CP हो। अब यसको हामी यहाँ यसरी हामी गर्न सक्छौँ, SP by CP equal to 2 by 1 गर्न सक्छौँ। हो, अब यो रेसियोमा आयो, रेसियोमा आएपछि अब हामी के गर्छौँ कि एसपीलाई 2x मान्छौँ, 2x अनि सिपीलाई x मान्छौँ। हो, भन्ने नाफा कति हुन्छ भन्दाखेरि यहाँ नाफा बराबर हुन्छ SP minus CP, SP minus CP भनेपछि 2x minus x भनेपछि x भयो। हो, अब हामी नाफा प्रतिशत निकालौँ। नाफा प्रतिशत कति हुन्छ त यहाँ नाफा प्रतिशत बराबर तपाईँले पनि थाहा छ कि नाफा by CP into 100% into 100% हो। त नाफा हाम्रो थियो, यहाँ नाफा थियो x सिपी थियो एक्स अनि इन्टु 100% भनेपछि यो एक्स एक्स गन भनेपछि कति भयो भन्दाखेरि 100% हो। त्यही भएर यसको अप्सन चाहिँ बी एकदमै राइट रहेको छ। आशा छ कि तपाईँले समझ पनि आएको होला। हो, त्यस्तै अब प्रश्न 23मा हेरौँ। यदि एले कुनै काम 18 दिनमा सम्पन्न गर्न सक्छ, बीले त्यही काम 15 दिनमा सम्पन्न गर्न सक्छ, बीले एक्लै 10 दिनमा काम गरेर छोड्यो भने अब एले बाँकी काम कति दिनमा सक्ला हो। त यसको लागि म पहिला नै बताएको थिएँ, यदि टाइम एन्ड वर्क तपाईँ 10 क्लासको हिसाबले जानुहुन्छ भने धेरै टाइम लाग्छ तपाईँलाई, तर यदि सर्ट ट्रिकले तपाईँ जानुहुन्छ भने टाइम लाग्दैन। अब सर्ट ट्रिक के हो भन्दाखेरि यहाँ अब प्रश्न 23लाई हेरौँ। यहाँ प्रश्न 23मा भनेको छ ए चाहिँ कुनै काम 18 दिनमा गर्छ, बी चाहिँ कुनै काम 15 दिनमा गर्छ हो। अब त्यो कामलाई हामी कसरी आइडेन्टिफाई गर्छौँ भने यो दुवैले भाग जाने सानो सङ्ख्या हामी चुज गरौँ, सानो सङ्ख्या यो दुवैले भाग जाने चुज गर्छौँ भने 90 आउँछ हो। अब 90 आयो, यो दुवैले भाग जाने सानो सङ्ख्या 90 आयो। अब यसले मानौ कि त्यो काम के हो भने आँप खाइरहेको छन्, 90वटा आँप खाइरहेको छन्। ए चाहिँ 90वटा आँप 18 दिनमा खाइरहेको छ भने एक दिनमा कतिवटा आँप खाइरहेको छ भन्दाखेरि 5वटा, भाग गरिदिने 18ले हो। त्यस्तै बीले 90वटा आँप चाहिँ 15 दिनमा खाइरहेको छ भने एक दिनमा कतिवटा, 6वटा खाइरहेको छ हो। अब यहाँ भनेको छ बीले 10 दिन काम गरेर छोड्यो त बीले 10 दिनमा कतिवटा आँप खाएको होला, 60वटा। त बाँकी कतिवटा आँप रह्यो, 30वटा। अब 30वटा कसले खान्छ, एले खान्छ। त एले एक दिनमा 5वटा खाइरहेको छ भने 30वटा आँप खान कति दिन लगाउँछ भने 6 दिन हो। त्यही भएर यसको अप्सन सी हुन्छ हो। त यसरी चाहिँ ट्रिकले यसलाई आइडेन्टिफाई गर्ने, पत्ता लगाउने चाहिँ एकदमै इजी हुन्छ। त्यस्तै प्रश्न 24मा छ, कुनै कोड भाषामा कौन्सेलको बिटिरक यहाँ चाहिँ सीबाट बी बनाएको छ -1, त्यस्तै यहाँ ओबाट आई बनाउनको लागि -6, त्यस्तै अब युबाट टी बनाउनको लागि -1, त्यस्तै एनबाट फेरि आई बनाउनको लागि, एनबाट आई बनाउनको लागि -5, अनि यहाँ एसबाट आर बनाउनको लागि -1, अनि ईबाट ए बनाउनको लागि -4, फेरि एलबाट के बनाउनको लागि -1। अर्थात् एकचोटि -1 -6 -1 -5 -1 -4 -1 -3 यसरी नै भइरहेको छ हो। त्यही भएर हामी यो गाइडेन्सलाई पनि त्यही यदि फलो गर्छौँ भने यसको अप्सन चाहिँ यहाँ बी, यसको अप्सन ठिक हुन्छ, अप्सन यसको बी चाहिँ एकदमै ठिक हुन्छ हो। त्यस्तै अब प्रश्न 25मा रहेको छ। प्रश्न 25मा छ, तल दिएका विकल्पहरूमध्ये नमिल्ने विकल्प चाहिँ हामीले छनौट गर्नुपर्नेछ। अब नमिल्ने विकल्प हामी यसबाट कसरी छनौट गर्छौँ भन्दाखेरि हेरौँ, यहाँ सबैले हामी यहाँ यसको चाहिँ चेन पत्ता लगाउनु पर्ने हुन्छ। जस्तो कि एमा हेरौँ, ए पछि डी दिएको छ, अर्थात् एमा 3 जोडेपछि डी हुन्छ हो। त्यस्तै अब यहाँ ए पछि डी आएको छ 3 जोडेर, त्यस्तै डी पछि एच आएको छ 4वटा जोडेर, त्यस्तै एच पछि एम आएको छ +5 गरेर हो। त्यस्तै अब एम पछि एस आएको छ +6 गरेर, अनि एस प्लस जेड आउँछ +7 गरेर, अर्थात् यसमा हामी 7 जोड्छौँ भने जेड आउँछ हो। त्यस्तै अब यहाँ यो बिई जेड क्युएक्सलाई हेरौँ, सेकेन्ड नम्बर बी नम्बरको हो। त यहाँ चाहिँ बीबाट ई ल्याइएको छ +3 गरेर, त्यस्तै +5 गरेर जे ल्याइएको छ, अनि +7 गरेर क्यू ल्याइएको छ, अनि +7 गरेर एक्स ल्याइएको छ। अर्थात् यसमा त केही म्याचै भएन हो। त्यस्तै अब यहाँ सीलाई हेर्ने हो भने डिजिकेपियुवाई, यसमा पनि डीमा 3 प्लस गरेर जी ल्याइएको छ, त्यस्तै +4 गरेर के ल्याइएको छ, त्यसपछि फेरि +5 गरेर पी ल्याइएको छ, पी ल्याइएको छ हो। त्यस्तै अब फेरि +5 गरेर चाहिँ यु ल्याइएको छ, अनि त्यस्तै फेरि 4 गरेर वाई ल्याइएको छ हो। अर्थात् यसमा हेर्ने हो भने यसमा त कुनै क्रमै मिलेन हो। अब त्यस्तै यहाँ डीलाई हेर्ने हो भने डीमा के गरिएको छ भन्दाखेरि यहाँ प्लस सीमा +3 गरेर एफ ल्याइएको छ, त्यस्तै +3 गरेर आई ल्याइएको छ, +6 गरेर यहाँ ओ ल्याइएको छ, फेरि +4 गरेर एस ल्याइएको छ, अनि +7 गरेर यहाँ जेड ल्याइएको छ। अब यसमा हामी हेर्छौँ भने कुनै त क्रममा मिलिरहेको छैन, तर यहाँ केही छन् जस्ता कि भनौँ न थुथुलोजी गरेर यहाँ जस्तो कि दुईवटा 7 मिलिरहेको छ, यहाँ दुईवटा 7 मिलिरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ यसमा दुईवटा 7 दोहोरिएको छ, त्यस्तै यसमा चाहिँ 5 दोहोरिएको छ, त्यस्तै यसमा 3 दोहोरिएको छ, अर्थात् केही न केही यसमा दोहोरिएको छ। तर यहाँ अप्सन एमा जुन दिएको छ त्यसमा केही पनि दोहोरिएको छैन हो। त्यही भएर यो चाहिँ नियममा छ तर यो नमिल्ने भयो, अर्थात् यसको अप्सन ए चाहिँ कसैसँग मिलिरहेको छैन। त्यस्तै यहाँ प्रश्न 26 मा छ, निम्नलिखित क्रममा प्रश्न चिन्ह भएको ठाउँमा के हुन्छ? यहाँ प्रश्न चिन्ह राखिएको छ, यसमा चाहिँ के हुन्छ हामीले यसबाट फाइन्ड गर्नु छ। अब जस्तो कि यिनीहरूको क्रम हेर्छौँ भने यहाँ Z Y X W U S T Q N हो, यिनीहरूको यदि हामी चेन हेर्ने हो भने, नियम हेर्ने हो भने यहाँ चाहिँ जेडबाट -3 घटाएर डब्लु आउँछ, त्यस्तै -3 घटाउँछ भने टी आउँछ हो। भने अब टीबाट -3 घटाउने हो भने के आउँछ भन्दाखेरि जस्तो कि टी कसरी आउँछ, एस आर अनि क्यू हो, के आउँछ? क्यू आउँछ हो, त क्यू हुन्छ। अब त्यस्तै अब क्यू, अब फेरि यहाँ वाइबाट 4 माइनस गरेर यु आएको छ, युबाट 4 माइनस गरेर क्यू आएको छ हो। अनि त्यस्तै यहाँ क्यूबाट पनि जब हामी 4 माइनस गर्छौँ भने, क्यूबाट 4 माइनस गर्छौँ भने आउँछ एम, एम आउँछ हो। त्यस्तै अब यहाँ एस एक्सबाट एस ल्याउनको लागि के गरिएको छ, -5 गरेको छ हो। त्यस्तै यसबाट एन -5 गरेर आएको छ भने एनबाट पनि -5 गर्छौँ भने आई आउँछ हो। अर्थात् क्युएमआई, क्युएमआई कुन अप्सन दिएको छ हेर्नुहोस् त, यहाँ चाहिँ अप्सन यसको सी रहेको छ, त्यही भएर यसको अप्सन चाहिँ सी ठिक छ हो। त्यस्तै यहाँ प्रश्न 27 मा दिएको छ, प्रश्न 27 मा छ, यदि भोलिको पर्सि बुधबारको 3 दिन अघि पर्छ, भोलिको पर्सि बुधबारको 3 दिन अघि पर्छ भन्ने आज के बार होला? त हामीले पहिला त आज यहाँ डिफाइन गर्नुपर्छ, लेट गर्नुपर्छ, मान्नुपर्छ कि यो आज भयो, मान्नुहोस् कि यो आज हो भनेको छ यहाँ भोलिको पर्सि, त यहाँ आज भनेको यो भयो, त भोलि एक दिन दायाँ आउँछ, त यहाँ भोलि, यो भोलिको भोलि, यो भोलिको पर्सि, भोलिको पर्सि भनेको बुधबारको 3 दिन अघि, बुधबारको 3 दिन अघि भनेको कुन दिन भयो त? तपाईँ एकचोटि क्यालकुलेट गर्नुहोस् त, मङ्गलबार, सोमबार, आइतबार, यो कुन बार भयो? आइतबार भयो। भने यो कुन बार भयो? शनिबार, यो शुक्रबार, आज कुन बार भयो? बिहिबार हो। त्यही भएर आज कुन बार हुन्छ भन्दा थर्सडे, यसको अप्सन सी ठिक रहेको छ, बिहिबार हुन्छ। त्यस्तै अब प्रश्न 28 मा छ, एउटा लाइनमा विराट अगाडिबाट 14औं स्थानमा छ र जीवन अन्तिमबाट 17औं। मानौ यो लाइन भयो, यहाँ छ हाम्रो विराट अनि यहाँ छ मान्नुहोस् अन्तिमबाट जीवन, यहाँ जीवन छ 17औं स्थानमा भनेपछि यहाँ 16 जना छन् र यो 17औं स्थानमा छ। त्यस्तै यहाँ विराट चाहिँ अगाडिबाट 14औं स्थानमा भनेपछि यहाँ 13 जना छन्, यो 14औंमा छ। अनि यहाँ भनेको छ जबकि मीरा विराट र जीवनको बिचमा, यसको ठिक बिचमा पर्ने को भइन् त? मीरा, यहाँ ठिक बिचमा पर्ने मीरा भइन् हो। अब यहाँ भनेको छ यदि विराट जीवनभन्दा अगाडि छ त विराट त जीवनभन्दा अगाडि नै छ। सो लाइनमा 48 जना, यस लाइनमा जम्मा कतिजना छन्? 48 जना छन् हो। अनि अहिलेसम्म कतिजना भयो त? यता चाहिँ 14 जना, यता चाहिँ 17 जना, भनेपछि कति भयो त? अहिलेसम्म 31 जना यसमा बसिसकेका छन्, अर्थात् बाँकी छन् अब 17 जना। 17 जना भनेपछि यो बिचमा छिन् भने 17ले आधा आधा गर्ने हो भने, जस्तो कि हामी 16लाई आधा गर्छौँ भने 8 जना यता हुन्छन्, 8 जना यता, अनि यो 9औं स्थान, अर्थात् भनेपछि यहाँ 8 8 16 अनि यो 1 17 हो। अब सोधिरहेको छ यहाँ विराट र मीराको बिचमा कतिजना व्यक्ति छन् भने 8 जना। कतिजना छन्? 8 जना। यसको अप्सन चाहिँ ए ठिक रहेको छ, 8 जना यसमा हुन्छ। त्यस्तै यहाँ प्रश्न 29 मा रहेको छ, एक दिन बिहान उदय र विशाल दो बाटोमा आमुने सामुने उभिएर परस्पर कुराकानी गरिरहेका छन्। बिहानको समय हो त छाया कुन दिशामा पर्छ? छाया चाहिँ पश्चिम दिशामा बन्छ। अनि यहाँ भनेको विशालको छाया उदयको, विशालको छाया उदयको ठिक बायाँतर्फ परिरहेको छ भने उदय कुन दिशामा हुनुपर्छ त? उदय चाहिँ उत्तरतर्फ घुमेको हुनुपर्छ भने उदय कुन दिशातर्फ फर्केर कुराकानी गरिरहेको छ भनेको छ भने यो नर्थ हुन्छ। यसको अप्सन सी हुन्छ नर्थ हो। त्यस्तै अब प्रश्न 30 मा रहेको छ, प्रश्न 30मा दिएको छ। यहाँ एक्स चाहिँ डट भएको ठाउँमा के हुन्छ यो हामीले पत्ता लगाउनु छ। जस्तो यसलाई जुम गरेर अर्थात् यसको डट कहाँ छ भन्दाखेरि यो रेक्टेङ्गल अनि ट्रायङ्गलको, त्यो पनि ट्रायङ्गलको 90 एङ्गलमा रहेको छ, 90 डिग्रीको एङ्गलमा रहेको छ, ट्रायङ्गलको 90 डिग्रीको एङ्गलमा रहेको छ। जस्तो कि यहाँ राख्न सक्छ हो, यसको अप्सन ए चाहिँ हुन सक्छ। त्यस्तै यहाँ बी पनि हुन सक्छ, तर यो चाहिँ त यहाँ चाहिँ एङ्गल 90 डिग्री त भइरहेको छैन यो ट्रायङ्गलको हो, त्यही भएर बी चाहिँ हुन सक्दैन, यसमा त राख्नै सक्दैन, यसमा पनि राख्नै सक्दैन हो। त्यही भएर यसको अप्सन ए नै ठिक हुन्छ, यसको अप्सन ए नै ठिक हो। त्यस्तै अब प्रश्न 31मा रहेको छ, फरक चित्र पत्ता लगाउनु छ हामीले। यसमा फरक चित्र हेर्ने हो भने अप्सन यसको सी रहेको छ, किनकि यो एक अर्काबाट अपोजिट डाइरेक्सनमा यो घुमेका छन्। तर यो सीमा हेर्ने हो भने नि सीमा यो पनि यस्तै यहीँबाट घुमेको छ, यो पनि यतिकै घुमेको छ हो, त्यही भएर यसको चाहिँ यो चाहिँ मिलिरहेको छैन हो। त्यस्तै अब प्रश्न 32मा यहाँ चित्र मेट्रिक्स पुरा गर्नु छ हामीले। जस्तो कि यहाँ ए यस्तो छ अनि 2 नम्बर यस्तो छ भनेपछि सेकेन्डमा के गरेको छ, मात्र 2 नम्बर लेखिएको छ अनि थर्डमा एलाई पल्टाइदिएको छ। जस्तो कि 2 यस्तो छ, एलाई पनि यस्तै बनाइदिएको छ पल्टाएर हो। त्यही भएर यसमा पनि जस्तो कि हामी ए यस्तो दिएको छ अनि 2 नम्बर यस्तो दिएको छ हो, त 2 नम्बर त यस्तै रहन्छ यस्तै, तर ए नम्बर जब पल्टिन्छ भने ए नम्बर यस्तो भइहाल्छ, 1 नम्बर यस्तो हुन्छ अनि 2 नम्बर यस्तो। त यसमा चाहिँ मिल्ने चाहिँ यसको अप्सन बी हो, अप्सन यसको चाहिँ बी ठिक रहेको छ। त्यस्तै अब प्रश्न 33मा छ, प्रश्न 33मा छ चित्र 1 र 2 मा एउटा निश्चित सम्बन्ध कायम छ। विकल्पमा रहेका चित्रहरूबाट उक्त चित्रबाट 3 र 4 मा सोही प्रकारको सम्बन्ध स्थापित गर्नु छ हामीले। जस्तो कि एमा के गरेको छ नि, यो फिगरलाई यहाँ ल्याइएको छ, अर्थात् भन्ने हो भने यहाँबाट यहाँ 90 डिग्रीमा, तर कुन दिशामा, घडी घुम्ने दिशामा चाहिँ 90 डिग्रीमा रोटेसन गरिएको छ। अब यो चाहिँ रोटेसन हुन्छ भने कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ, ठुलो भाग यता हुन्छ, सानो भाग यता हुन्छ। अनि यहाँ दिएको छ भने ठुलो भाग यता गरेको छ, अर्थात् यसको मिरर इमेज निकालिदिएको छ। 90 डिग्रीमा रोटेसन गर्ने, मिरर इमेज निकाल्ने, यो माथिकोलाई हो। त्यही भएर अब यसलाई बन्छ भने यो पनि यसरी हुन्छ, यो ठुलो भाग यो सानो भाग हो, र यसको मिरर इमेज निकाल्छौँ भने हामी यस्तो हुन्छ हो। त्यस्तो कुन कुन अप्सनमा छ हेर्नुहोस् त, यहाँ अप्सन एमा छ, अप्सन सीमा छ, अप्सन डीमा छ हो, तर यहाँ अप्सन बीमा छैन भने बी हुन सक्दैन, बी अब हुन सक्दैन भनेपछि अब यो हुनु पर्यो, बी चाहिँ हुन सक्दैन। अब यसलाई गरौँ त यसको लागि पहिला हामी यो गर्नुपर्छ हो। त यो चाहिँ यस्तो दिएको छ, यस्तो यो सानो यो ठुलो अनि यो यसरी दिएको छ भन्दाखेरि यसलाई हामीले के गरिएको छ नि, यो यसरी लाइन छ अनि यसरी बनाइएको छ, अर्थात् यो 135 डिग्रीमा रोटेसन गरेको छ। कतिमा गरेको छ, 135 डिग्रीमा यो चाहिँ रोटेसन गरेको छ हो। त 135 डिग्रीमा यसलाई रोटेसन गर्छ भने यो चाहिँ यस्तो हुन्छ, यो ठुलो भाग यता हुन्छ, सानो भाग यता हुन्छ अनि यो माथि हुन्छ हो। त्यस्तै यहाँ छ हेर्नुहोस् त हो। त्यही भएर अब चाहिँ यो पनि बन्ने, यो कसरी बन्छ भन्दाखेरि यो पनि यस्तो बन्छ अनि यो सानो भाग चाहिँ यसको यता हुन्छ अनि ठुलो भाग यता हुन्छ अनि यो चाहिँ तल घुमेको हुन्छ हो। त्यही भएर यसको अप्सन चाहिँ कुन ठिक हुन्छ भन्दाखेरि त्यही भएर यसको 33 को अप्सन चाहिँ डी ठिक हुन्छ, अप्सन यसको डी ठिक रहेको छ। त्यस्तै अब प्रश्न 34 मा दिएको छ, यहाँ वर्गहरूको अधिकतम सङ्ख्या बढीमा कतिवटा वर्ग हुन सक्छ त्यो हामीले काउन्ट गर्नु छ। यसमा चाहिँ बढीमा चाहिँ काउन्ट गर्नुहुन्छ भने यसको वर्ग चाहिँ 21वटा रहेको छ हो, त्यही भएर यसको अप्सन सी हुन्छ। त्यस्तै प्रश्न 35 मा रहेको छ, समस्या चित्रमा भएको क्रमलाई पुरा गर्ने उत्तर चित्रबाट हामीले विकल्प रोज्नु छ। अब यसमा चाहिँ हेर्छौँ भने नि, यसमा केही हेरौँ हामी नियम यसलाई कसरी बनाइएको छ। जस्तो कि यहाँ माथिको जुन दिएको छ नि, यहाँ यो माथिको जस्तो छ नि, यो दुईवटामा सेम सेम छ, त्यस्तै तलको पनि सेम सेम छ। हेर्नुहोस् त यहाँ सेम सेम छ हो। त्यही भएर अब नेक्स्टमा यस्तो छ भने नेक्स्ट बन्ने पनि यस्तो हो हो त यस्तो चाहिँ यसको डी अप्सन हुन सक्दैन। अनि नेक्स्ट बन्ने यस्तो हो भने यहाँ पनि यस्तो बन्छ भनेपछि यो सी पनि हुन सक्दैन, दुईवटा अब क्यान्सल भयो। अनि यसलाई के गरेको छ नि, यसलाई 180 डिग्रीमा, सरी 180 डिग्रीमा यसलाई रोटेसन गराएको छ, 180 डिग्रीमा रोटेसन गराएको छ। यो यस्तो छ भने यो पनि अब यस्तो हुनु पर्यो भने यसको अप्सन ए ठिक हुन्छ, अप्सन यसको ए ठिक हुन्छ।
त्यस्तै अब प्रश्न 36 मा रहेको छ, तल दिएको श्रेणीको क्रममा प्रश्न चिन्ह राखिएको ठाउँमा हामीले नेक्स्ट हुने पत्ता लगाउनु छ। जस्तो कि यसमा के गरेको छ, 6 को क्यू गरेपछि 216, 7 को क्यू गरेपछि यहाँ 343, 8 को क्यू गरेपछि 512, 9 को क्यू गरेपछि यहाँ 729, त्यस्तै 10 को क्यू गरेपछि 1000 हो। त्यही भएर यसको अप्सन चाहिँ बी ठिक हुन्छ। त्यस्तै अब यहाँ प्रश्न 37 मा दिएको छ, एउटै प्रकृतिका बराबर क्षमता भएका दुईवटा गिलासहरू क्रमशः 1/3 र 1/4 भाग दुध भरिएको छ। अब 1/3 दुध भर्नु भनेको के हो? 1/3 हो भने यहाँ जम्मा भागलाई त 1 मान्छौँ, यो पहिलो गिलास हो, पहिलो गिलासको लागि 1/3 दुध भरेको छ भने पानीको मात्रा कति हो? 1बाट घटाइदिने, 1/3 भनेपछि कति भयो भन्दाखेरि यहाँ 3 - 1/3 भनेपछि 2/3 हो। यसमा पानीको मात्रा कति रह्यो? 2/3। त्यस्तै अब सेकेन्ड गिलासमा के गरेको छ, 1/4 1/4 भाग राखिएको छ भन्दाखेरि यो दुधको भयो, दुधको त अब पानी कति मात्रामा रहेको छ? 1बाट घटाउने, 1/4 गरेपछि यहाँ हुन्छ 4 - 1 अर्थात् 3/4 हो। त यो पानीको भयो, यो दुवै पानीको भयो। र पानीको अब हामी एक ठाउँमा गर्छौँ, जस्तो कि पानी कति आयो यहाँ, पानीको हामी एक ठाउँमा दुध चाहिँ 1/3 अनि प्लस 1/4 थियो, दुध यति मात्रामा थियो भन्दाखेरि यहाँ हुन्छ 12, एलसिएम लिन्छौँ भने अनि यहाँ 4 + 3 अर्थात् 7, 7/12। अब पानी कति थियो? 2/3 अनि प्लस यो सेकेन्ड गिलासको लागि निस्किएको थियो हाम्रो 3/4 हो। अब यसको एलसिएम लिन्छौँ भने 12 अनि यहाँ 4 दुना 8 अनि प्लस यहाँ 3 3 9 8 9 3 17, 9 8 17, त 17/12 हो। अब भनेको छ यो चाहिँ त हाम्रो दुधको भयो, यो पानीको भयो हो। त अब भनेको छ दुध र पानीको अनुपात कति हुन्छ? त दुध र पानीको अनुपात, दुधको अनुपात जमाएको दुध जम्मा त्यसमा रहेको 7/12 हो अनि पानी रहेको 17/12 हो। त यहाँ 7/12 भाग 17/12 गर्छौँ भने 12 माथि जान्छ अनि 17 तल आउँछ, भनेपछि यो 12 12 क्यान्सल हो। त अनुपात कति रह्यो? 7:17 हो। त्यही भएर यसको अप्सन सी हुन्छ, 7:17। त्यस्तै प्रश्न 38 मा छ, समूहमा नमिल्ने अङ्क कुन हो? यसमा समूहमा नमिल्ने चाहिँ 277 रहेको छ, अप्सन यसको बी रहेको छ हो। त्यस्तै अब प्रश्न 39 मा दिएको छ, तल दिइएको चित्रमा प्रश्न चित्र भएको ठाउँमा एउटा विकल्प छान्नु छ हामीले। जस्तो कि यहाँ के गर्नु छ, यहाँ 2ले मल्टिप्लाई गरी 2 जोडिदिनु छ, 5 दुना 10 अनि 2 12 आयो, 12 दुना 24 अनि 2 26, त्यस्तै 26 दुना 52 अनि 2 54, यसको अप्सन ए हुन्छ हो। त्यस्तै अब यहाँ जाउँ हामी प्रश्न 40तिर। प्रश्न 40 मा दिएको छ यहाँ x equal to y equal to 2z अनि x y z equal to 256 हो। त हामीले यो कन्डिसन दिएको छ अनि प्रुफ यो गर्नु छ र x को भ्यालु फाइन्ड गर्नु छ हो। त x को भ्यालु कति हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस्, जस्तो कि यहाँ दिइएको छ x y z equal to 256 दिएको छ नि हो। त अब हामी multiplying 2 by both side, दुवै साइड हामीले 2ले मल्टिप्लाई गरिदिने, यहाँ 2ले मल्टिप्लाई गर्छौँ र यहाँ पनि 2ले मल्टिप्लाई गर्छौँ हो। त अब यो 2लाई यहाँ जेड निर ल्याइदिने, त एक्स वाई अनि 2z हुन्छ इक्वल टु यसमा 2ले मल्टिप्लाई गर्छौँ भने 512 हो। त अब यहाँ त कन्डिसन दिएको छ x equal to 2z अनि फेरि यहाँ 2z हुन्छ, 2z अनि फेरि x equal to y हो। त अब y को ठाउँमा पनि x राख्न सक्छौँ, 2z को ठाउँमा पनि x राख्न सक्छौँ हो। त्यही भएर अब यहाँ नेक्स्ट के हुन्छ भन्दाखेरि यहाँ x into y को ठाउँमा पनि x अनि 2z को ठाउँमा पनि x, यो तिनवटै गुणामा छ हो। त्यही भएर अब यहाँ 512 त इक्वल टु 512 त्यस्तै हुन्छ। अब यहाँ भयो x cube equal to 512 हो। अब x cube भनेपछि यहाँ 8 को क्यू हो, 8 को क्यू 512, त x को भ्यालु कति आयो 8, त्यही भएर यसको अप्सन डी हुन्छ। त्यही अब प्रश्न 41 रहेको छ। प्रश्न 41 मा दिएको छ तलका प्रश्नमा एउटा बनाई एसर्सन ए र एउटा कारण रिजन are दिइएको छ। जस्तो कि ए एसर्सन अर्थात् भनाइमा दिएको छ खोपले रोग लाग्नबाट बच्न मद्दत गर्दछ, ठिकै हो। त्यस्तै यहाँ बीमा आर रहेको छ रिजन, सरकारले बालबालिकाहरूको लागि खोप लगाउन पहल गर्नुपर्छ। यहाँ खोप हुन्छ, खम हुँदैन, खोप हुन्छ। अर्थात् सरकारले बालबालिकाहरूलाई खोप लगाउन पहल गर्नुपर्छ हो। रिजन यही हो किन हामीले जस्तो कि ए बनाइयो, जस्तो कि खोप लगाउन हामीलाई रोगबाट बच्न मद्दत गर्छ हो। रिजन त्यही हो कि सरकारले बालबालिकाहरूलाई खोप लगाउन पहल गर्नुपर्छ हो। अर्थात् यो भनाइ र रिजन दुवै ठिकै हो। त यहाँ अप्सन एमा रहेको छ, अप्सन एमा भनेको छ यहाँ जस्तो कि यदि ए र आर दुवै सत्य छन् तथा आर ए को सही कारण हो, त्यो त ठिकै हो, किनकि खोपले रोग लाग्नबाट बच्न मद्दत गर्दछ, त्यसकारण सरकारले बालबालिकाहरूलाई खोप लगाउन पहल गर्नुपर्दछ। त्यही भएर यसको अप्सन ए ठिक रहेको छ। त्यस्तै अब प्रश्न 42मा रहेको छ, प्रश्न चिन्ह भएको ठाउँमा के हुन्छ त्यो हामीले राख्नु छ। त्यहाँ दिएको छ 4, 12, 14, 16 अनि वाट अनि 25 दिएको छ हो। त यसमा हामी के गर्छौँ नि, यसको चाहिँ नेक्स्टसँग यसको रिलेसन हामी राख्न प्रयास गर्छौँ। जस्तो कि यहाँ 4 14सँग हामी रिलेसन राख्छौँ, 10 जोडेर 14 बनाइएको छ हो। त्यही अब यहाँ के जोड्नुपर्छ अब त हामीले अहिले पत्ता लागेन हो। तर यहाँ अब के गर्छौँ, यो माथिको हामीले बताउँछ कि अब के गर्नु छ। यहाँ 12मा 4 जोडेर 16 ल्याइएको छ, अनि त्यस्तै 16मा कति जोडेर 25 ल्याइएको छ भन्दाखेरि यहाँ 9 जोडेर 25 ल्याइएको छ हो। अर्थात् यो बढ्दै गइरहेको छ। त्यही भएर यहाँ अब चाहिँ 14मा हामीले कति जोड्नुपर्छ, 12 जोड्नुपर्छ। 12 जोडेपछि कति हुन्छ, 26, अर्थात् यो पनि बढ्दो क्रममा गयो हो। त्यही भएर यसको अप्सन सी हुन्छ, सी यसको अप्सन ठिक रहेको छ। त्यस्तै अब प्रश्न 43मा रहेको छ, 81:14 भए जस्तै यहाँ 81:14 भए जस्तै 289 को के हुन्छ, 289 को के हुन्छ। अब हामी बुझौँ यसलाई कसरी गरिएको छ भन्दाखेरि यहाँ 81 कसरी गरिएको छ भन्दाखेरि 81 यहाँ बाई 14। त यहाँ कसरी यसलाई गरिएको छ भन्दाखेरि यो 9 9 81, 9 9 81 अनि 9 5 14, 9 5 14 हो। त्यही भएर यहाँ 189लाई कसरी गर्छौँ भन्दाखेरि यहाँ 17 इन्टु 17 गर्छौँ, 17 इन्टु 17 अनि डिभाइड बाई 17 प्लस 5, 17 प्लस 5 भनेको 22 हो। त त्यस्तै अब यहाँ 17 इन्टु 17 गरेको भनेको त 289 भइसक्यो, अनि 17 प्लस 5 भनेको 22, अर्थात् यहाँ यसको अप्सन बी ठिक हुन्छ। अब त्यस्तै यहाँ प्रश्न 44मा दिएको छ, एले कुनै काम 4 घन्टामा गर्न सक्छ, ए र सीले मिलेर त्यो काम 2 घन्टामा गर्न सक्छन्, बी र सीले मिलेर त्यो काम 3 घन्टामा पुरा गर्न सक्छन् भन्ने बीले एक्लै सो काम कति समयमा गर्न सक्छ। त यहाँ ए को काम दिएको छ, बी र सी को काम दिएको छ हो। त यसलाई के गर्ने, यसबाट चाहिँ हाम्रो सी को काम निस्किन्छ र यहाँ बी र सी को काम दिएको छ र सी को काम निस्किसकेको हुन्छ, त्यसबाट चाहिँ बी को काम निस्किन्छ हो। त्यसरी यदि तपाईँ निकाल्नुहुन्छ भने यसको चाहिँ 12 घन्टा हुन्छ, यसको अप्सन डी हुन्छ 12 घन्टा। त्यस्तै अब प्रश्न 45मा रहेको छ, 6 महिनाको ए को आम्दानी 186 छ, 6 महिनाको सी को आम्दानी 192 छ। यदि कुनै कारणले सी को औसत कमाई 13/8 गुणाले बढ्यो भने अब एले आफ्नो औसत कमाईमा कति प्रतिशत वृद्धि ल्याएमा ए र सी को औसत बराबर होला? यहाँ दिइएको विकल्पबाट रोजौँ मध्ये उपयुक्त विकल्प कुन हो? या यसबाट हामीले रोज्नु छ कि उपयुक्त विकल्प यसको कुन हो। जस्तो कि अब हेरौँ हामी यहाँ 6 महिनाको ए को आम्दानी बराबर यहाँ कति रहेको छ भन्दाखेरि 6 महिनाको ए को आम्दानी बराबर रहेको छ 186 हो। त्यसको औसत आम्दानी कति भयो भन्दाखेरि 186/6 अर्थात् 31। यो ए को भयो, ए को एक महिनाको आम्दानी 31 भयो। त्यस्तै अब सी को एक महिनाको आम्दानी कति हुन्छ, 6 महिनाको आम्दानी 192 छ भने एक महिनाको आम्दानी यसमा 6ले हामी डिभाइड गर्छौँ भने 32 आउँछ हो। त्यसको एक महिनाको आम्दानी। अब सीमा वृद्धि कतिले भइरहेको छ भन्दाखेरि 13 बाई 8ले वृद्धि भइरहेको छ। अर्थात् यहाँ यसलाई हामी सल्भ गर्छौँ भने 52 आउँछ, 52 हो। अर्थात् यिनी 13को अब सीको चाहिँ आम्दानी कति भयो वृद्धि भएर एक महिनाको 52 भयो हो। अब यहाँ चाहिँ ए को बढ्नुपर्ने प्रतिशत कति हुन्छ भन्दाखेरि सी को औसत माइनस ए को औसत। पहिला त हामीले निकाल्नुपर्छ सी को औसत माइनस ए को औसत। त सी को औसत यहाँ 52 छ, ए को औसत 31 छ भने यहाँ कति आयो भन्दाखेरि 21 हो। अब यसको 21 भयो। अब ए को कतिले वृद्धि हुनुपर्छ भन्दाखेरि यहाँ वृद्धि त यति 21 हुनुपर्छ, तर ए को वृद्धि अब हामी निकालिरहेको छौँ। ए को वृद्धि त 21 अनि ए को कति इन्कम छ भन्दाखेरि 21 31। त यसमा चाहिँ हामी 100ले मल्टिप्लाई गर्छौँ भने कति आउँछ 67.7 हो। अब यसको चाहिँ 67.7 यसको चाहिँ औसत यतिले चाहिँ बढ्यो भन्ने ए र सी को औसत चाहिँ बराबर हुन्छ हो। त्यही भएर यसको अप्सन चाहिँ सी यसको अप्सन ठिक हुन्छ। त्यस्तै अब प्रश्न 46मा रहेको छ। प्रश्न 46मा पाँचवटा विषयहरूको प्राप्ताङ्क औसत 58 छ, 58 छ भने जम्मा हामी निकाल्नको लागि के गर्छौँ भन्दाखेरि यसमा हामीले 58.2मा यो पाँचवटाको भने 5ले मल्टिप्लाई गर्छौँ, कति आउँछ यहाँ 291 हो। त यति चाहिँ यसको औसत थियो 58.2 भन्ने पाँचवटा विषयमा जम्मा प्राप्ताङ्क कति भयो भने 291। यदि अगाडिका तीन विषयहरूको औसत 56 छ र पछाडिका तीनवटा विषयहरूको औसत 61 छ भने अगाडिको तीनवटा विषयको औसत कति हुन्छ भन्दाखेरि यहाँ 56 56 इन्टु 3 गर्ने कति आउँछ यहाँ 168 हो। अनि त्यस्तै पछाडिका तीनवटा विषय 61 औसत रहेको छ भने जम्मा यसको प्राप्ताङ्क कति हुन्छ भन्दाखेरि 3ले मल्टिप्लाई गर्छ भने 183 हो। अब यो भयो। त अब हामी के गर्छौँ भन्दाखेरि यहाँ जम्मा पाँचवटा विषय नै रहेका छन् र यहाँ पछाडिका तीनवटा दिएको छ र अगाडिको तीनवटा दिएको छ। त अगाडिको तीनवटा अनि पछाडिको तीनवटा जोड्छौँ भने कतिवटा भइहाल्छ, छवटाको हुन्छ। त छवटाकोबाट यो चाहिँ हामी पाँचवटाको घटाउँछौँ, किनकि यसमा एउटा त कमन नै रहेको छ। त पाँचवटा घटाइदिन्छौँ भने त्यो कमन चाहिँ निस्किन्छ कि निस्किँदैन बिचको हो। त अर्थात् बिचको जुन रहेको छ त्यो चाहिँ निस्किन्छ। जस्तो कि मानौ यसरी दिएको छ, यहाँ यसरी दिएको छ, मानौ कि यहाँ A B C D E पाँचवटा सब्जेक्ट रहेका छन् र सुरुमा यो ए बी सीलाई गरेर यति आउँछ, फेरि सी डी ईलाई गरेर यति आउँछ। तब यो दुवैलाई हामी जोडिदिन्छौँ भने सी चाहिँ दुई पटक जोडिएको छ भने यो पाँचवटा घटाइदिन्छौँ भने सीको मात्रा बाँच्दैन हो। त्यस्तै नै यदि हामी यसलाई पनि गर्छौँ भने यसलाई पनि हामी गर्छौँ त्यसरी भन्ने यहाँ के गर्नुपर्छ हामीले 168 प्लस 183 अनि माइनस 291 हो। अब जुन इक्वल टुमा आउँछ नि त्यही चाहिँ त्यो बिचको अङ्क हुन्छ, अर्थात् तेस्रो विषय त्यही तेस्रो विषयको प्राप्ताङ्क त्यही हुन्छ भन्ने यसमा हामी गर्छौँ भन्ने यसको चाहिँ 60 एन्सर आउँछ हो। त्यही भएर यहाँ तेस्रो विषयको प्राप्ताङ्क कति हुन्छ, सी अप्सन हुन्छ, यसको 60 हुन्छ हो। त्यस्तै अब प्रश्न 47मा रहेको छ। यहाँ हेरौँ हामी यसलाई कसरी गरिएको छ भन्दाखेरि यहाँ हेर्नुहोस्, यो 7 र 12 जोडेपछि कति हुन्छ 19, अनि त्यस्तै यो 9 अनि 10 जोडेपछि कति हुन्छ 19। अर्थात् यो दुईटा जोडेपछि एउटा एउटालाई छोडेर जोडेपछि यो दुवै बराबर आइरहेको छ। जस्तो कि यहाँ पनि हेरौँ, 3 अनि 9 कति हुन्छ 9 3 12, अनि त्यस्तै यहाँ 4 8 12 आइरहेको छ हो। त्यस्तै अब यहाँ 6 6 12 आइरहेको छ, 6 6 12 भने यहाँ 8 अनि 4 12 हुन्छ। त्यही भएर यहाँ लास्टमा त 4 हुनु पर्यो, त लास्टमा यहाँ 4 छ, यहाँ 4 छ हो। अब अर्थात् यो बी र सी हुन सक्दैन, अर्थात् ए र डी मध्ये एउटा हुन्छ। त्यस्तै अब यहाँ 10 अनि यहाँ थाहा छैन हामीले, तर यहाँ 13 अनि 6 19 दिएको छ भने अब 10 अनि यहाँ के हुनुपर्छ 9 हुनुपर्छ, तब नै 19 हुन्छ हो। त्यही भएर यसको अप्सन चाहिँ डी राइट हुन्छ, अप्सन यसको डी ठिक रहेको छ हो। त्यस्तै अब प्रश्न 48मा दिएको छ, एकजना मानिस आफ्नो छोराभन्दा 24 वर्ष जेठो छ।
एकजना मानिस आफ्नो छोराभन्दा 24 वर्ष जेठो छ। 2 वर्षपछि उसको उमेर छोराको उमेरको दोबर हुन्छ भन्ने उसको छोराको अहिलेको उमेर कति छ? त मानौ कि छोराको यहाँ चाहिँ उमेर x वर्ष छ भने त्यसको बुवाको उमेर कति हुन्छ? बुवाको उमेर हुन्छ x प्लस 24, 24 वर्ष हुन्छ। अब यहाँ भनेको छ 2 वर्षपछि उसको उमेर, कसको उमेर? उसको उमेर छोराको अर्थात् बुवाको उमेर 2 वर्षपछि बुवाको उमेर चाहिँ छोराको उमेरको दोबर हुनेछ, दोबर हुनेछ अर्थात् वा हुन्छ। अर्थात् 2 वर्षपछि छोराको उमेर x प्लस 2 हुन्छ अनि बुवाको उमेर कति हुन्छ? x प्लस 24 अनि प्लस 2 हुन्छ नि। हो, त्यसको दोबर हुनेछ भन्दाखेरि यहाँ 2 ले मल्टिप्लाई गराउने अनि यहाँ के हुन्छ भन्दाखेरि 2x plus 4 equal to यहाँ x plus 26 हो। त अब यसलाई यताउति गरेर यहाँ प्लस हुन्छ, यताउति गएर हामी सल्भ गर्छौँ भने x को भ्यालु आउँछ 22 हो। अर्थात् त्यो छोराको वर्ष कति हो भन्दाखेरि 22 वर्ष हो। त्यस्तै अब यहाँ प्रश्न 49 मा रहेको छ, तीनजना साथीहरू कृष्ण, रोशन, प्रदीपसँग जम्मा 156 रुपैयाँ रहेको छ। रोशन र प्रदीपसँग बराबर रुपैयाँ रहेछ भने कृष्णसँग प्रदीपसँग भएको रकमको दोबर रकम रहेको छ भने कृष्णसँग जम्मा कति रकम छ? रोशन र प्रदीपसँग बराबर रुपैयाँ रहेको छ र कृष्णसँग प्रदीपसँग भएको रकमको दोबर रहेको छ। त हामी रोशनको रकमलाई यदि यक्स मान्छौँ भने प्रदीपको रकम पनि यक्स हुन्छ, किनकि दुवैको बराबर छ हो। अनि तीनवटैको जोडेर हामीले जम्मा रकम यति छ। त यहाँ रोशनको रकम यक्स प्लस प्रदीपको रकम यक्स, अनि यहाँ भनेको छ प्रदीपसँग जति रकम छ नि कृष्णसँग त्यसको दोबर छ भनेपछि यहाँ 2x हुन्छ, दोबर रकम रहेको छ भने कृष्णसँग जम्मा कति रकम रहेको छ भन्दाखेरि यहाँ 156 गर्छौँ अनि यहाँ हुन्छ 4x अनि यहाँ 156 अनि यहाँ 4 ले डिभाइड गर्छौँ भने आउँछ हाम्रो 39 हो। अर्थात् x 39सँग कोसँग 39 रहेको छ भन्दाखेरि रोशनसँग र प्रदीपसँग 39 39 रुपियाँ रहेको छ भन्ने अब कृष्णसँग कति रुपियाँ छ त्यसमा हामी 2 ले मल्टिप्लाई गर्छौँ, 2 ले मल्टिप्लाई गरेपछि आउँछ 78 हो। त्यहाँ कृष्णसँग कति रुपियाँ छ? 78वटा रुपियाँ कृष्णसँग छ। त्यस्तै अब प्रश्न 50 मा रहेको छ, तल दिएको क्रमअनुसार प्रश्न चिन्ह भएको ठाउँमा के हुन्छ त्यो हामीले पत्ता लगाउनु छ। जस्तो यसमा रुल तपाईँ गाभ्नुहुन्छ भने यसको चाहिँ अप्सन सी हुन्छ, अप्सन यसको चाहिँ सी ठिक हुन्छ, यो सी। अब कसरी ठिक हुन्छ भन्दाखेरि यहाँ पहिलो र दोस्रो चित्रलाई क्रमशः 90 डिग्रीमा र 180 डिग्री घडी घुम्ने दिशातर्फ घुमाइएको छ, त्यही भएर यसको अप्सन चाहिँ सी हुन्छ। त्यस्तै अब यहाँ प्रश्न 51 मा रहेको छ, प्रश्न 51 मा चाहिँ अब यहाँ डट चाहिँ हामीले राख्नुपर्नेछ। जस्तो कि यहाँ डट कसरी राख्छौँ भन्दाखेरि हेरौँ त, यहाँ एउटा ट्रायङ्गलमा र रेक्टेङ्गलमा डट दिएको छ भन्दाखेरि हामी यसमा राख्छौँ, यहाँ ट्रायङ्गल रेक्टेङ्गलमा रहन सक्छ यहाँ हो, त्यस्तै यसमा चाहिँ रहन सक्दैन, त्यस्तै यसमा पनि रहन सक्दैन अनि यहाँ पनि रहन सक्छ यहाँ हो। त्यस्तै अब यहाँ चाहिँ सर्कलमा अनि स्क्वायरमा दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ यहाँ हो। त्यस्तै यहाँ सर्कल र स्क्वायरमा यसमा त हुन सक्दैन हो, तब बाँकी चाहिँ कुन यो डी हो, त्यही भएर यसको अप्सन चाहिँ डी ठिक रहेको छ हो। त्यस्तै प्रश्न 52 मा रहेको छ, तल दिएका विकल्पहरूमध्ये अरूभन्दा फरक विकल्प। अब यहाँ हेरौँ त, यहाँ चाहिँ यसको चाहिँ मिरर इमेज निकालेको छ, मिरर इमेज यहाँ यसको पनि मिरर इमेज, यसको पनि मिरर इमेज निकालेको छ भने यहाँ चाहिँ अप्सन बी यसको मिलिरहेको छैन। मिरर इमेज तपाईँ यसको निकाल्नु होला, बी चाहिँ मिल्दैन हो। त्यस्तै अब यहाँ प्रश्न 53 मा रहेको छ, जनावर, कुकुर र घरपालुवा जनावर अर्थात् पेट एनिमललाई कुन डायग्रामले राम्ररी प्रतिनिधित्व गर्दछ? अब घरपालतु जनावर छ, त्यस्तै जनावर पनि छ एउटा, एउटा कुकुर पनि छ हो। तर यसमा चाहिँ यो अप्सन यसको सी म्याच गर्छ। सी कसरी म्याच गर्छ भन्दाखेरि मानौ कि जनावर भनेको त घरपालतु पनि हुन सक्छ, कुकुर पनि हुन सक्छ हो। त्यही भएर ठुलोलाई जनावर यदि मान्छौँ भने हामी ठुलोलाई जनावर मान्छौँ भने अब कुकुर त घरपालतु जनावर पनि हो, यसलाई घरपालुवा मान्छौँ भने यसलाई जुम गरौँ, हामी यहाँ जुम गरेर बुझौँ। जस्तो कि यो ठुलोलाई यदि हामी जनावर मान्छौँ भन्ने अनि यसलाई घरपालतु जनावर मान्छौँ, यसलाई कुकुर मान्छौँ हो।
त अब यहाँ जनावर भनेको त घरपालतु पनि हो, कुकुर पनि हो, त्यही भएर कुकुर र घरपालतु यसको बिचमा पर्छ। र कतिपय कुकुरहरू घरपालतु पनि हुन्छ, कतिपय कुकुरहरू घरपालतु पनि हुँदैन हो, त्यही भएर यसको चाहिँ अलग पनि राख्छ। तर सबै कुकुरहरू त जनावर हुन्। त्यस्तै यहाँ घरपालुवा जनावर भनेको कुकुर पनि हुन सक्छ वा गाई बाख्रा पनि हुन सक्छ हो। त यहाँ कुकुर जनाइरहेको छ घरपालतु जनावर, यहाँ चाहिँ अन्य जनावरहरू, तर सबै यहाँ कुकुरहरू त जनावर नै हुन् र घरपालतु जनावरहरू पनि जनावर नै हुन्। त्यही भएर यसको अप्सन चाहिँ सी यसको ठिक रहेको छ। अप्सन यसको ठिक चाहिँ सी चाहिँ यसको चाहिँ प्रतिनिधित्व गरिरहेको छ। त्यस्तै अब प्रश्न 54 रहेको छ, तल दिइएका चित्रको प्रतिशत कति प्रतिशत भाग छाया पारेको छ? यहाँ तल दिइएको चित्रको कति प्रतिशत भाग छाया पारेको छ? त यदि हामी हेर्छौँ भने यसमा चाहिँ जम्मा कतिवटा खण्ड चित्र रहेको छ भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, जम्मा 16वटा छन्, जम्मा 16वटा छन्। अनि 16वटा मध्ये कतिवटा चाहिँ रङ्गाइएको भाग रहेको छ भन्दाखेरि यहाँ रङ्गाइएको भागहरू हेरौँ हामी, 1 2 3 4 5 6 7 8 9 10, यसमा चाहिँ 10वटा भागहरू रङ्गाइएको छ। अर्थात् 16वटा मध्ये 10वटा भाग रङ्गाइएको छ भन्दाखेरि जम्मा भागलाई तल राख्ने अनि रङ्गाइएको भागलाई माथि राख्ने, 10 बाई 16 इन्टु 100 गरिदिन्छौँ भने रङ्गाइएको हाम्रो भाग निस्किन्छ। रङ्गाइएको भाग अब यसलाई सल्भ गर्छौँ भने आउँछ हाम्रो 62.5 हो। त्यही भएर यसको अप्सन चाहिँ सी ठिक रहेको छ, यसको अप्सन सी ठिक हो। त्यस्तै अब प्रश्न 55 रहेको छ, प्रश्न चिन्ह यक्स दिइएको विकल्प, प्रश्न चित्र यक्स दिइएको विकल्प ए बी र सी र डी मध्ये कुन एउटामा लुकेको छ? हिडन फिगर हो यो। यहाँ चाहिँ फिगरलाई हामी हेरौँ एकचोटि। यहाँ चाहिँ यस्तो दिएको छ, यस्तो यस्तो कुन फिगरमा लुकेको छ हेर्नुहोस् त। यहाँ यदि हामी फिगर हेर्छौँ भने यो चाहिँ हाम्रो फिगर एमा लुकेको छ। हेर्नुहोस् त यहाँ फिगर यो चाहिँ हाम्रो एमा लुकेको छ। एमा कसरी छ भन्दाखेरि यहाँ हेर्नुहोस्, यस्तो एमा दिएको छ यहाँ हो, एमा यो चाहिँ हिडन रहेको छ, एमा लुकेको छ। त्यही भएर यसको अप्सन ए हुन्छ। त्यसमा प्रश्न 56 रहेको छ। प्रश्न 56 के दिएको छ भन्दाखेरि यहाँ तल दिइएको टेबलबाट प्रश्न चिन्ह भएको ठाउँमा के हुन्छ यो हामीले पत्ता लगाउनु छ। जस्तो कि यल भनेको 12 हो अनि एन भनेको 14 हो, त 12 14 जोड्छौँ भने जेड आउँछ 26 हो, अर्थात् यो प्लस गरेर यहाँ जेड ल्याइएको छ। त्यस्तै एच भनेको 8 हो र यल भनेको चाहिँ यहाँ यल भनेको 12 हो, 12 8 चाहिँ 20, अर्थात् टी भयो हो। त्यस्तै अब यहाँ पी भनेको 16 हो, पी भनेको चाहिँ 16 हो अनि जे भनेको 10 हो, त 10मा हामी कति जोड्छौँ भने 16 हुन्छ, त 6, अर्थात् 6 भनेको एफ हो, अर्थात् यसको अप्सन डी रहेको छ। अप्सन यसको डी ठिक हुन्छ। त्यस्तै यसको प्रश्न 57 रहेको छ, क्रम पुरा गर्नु छ हामीले। अब क्रम कसरी पुरा गर्छौँ भन्दाखेरि यहाँ हेरौँ त, ए बी सी डी भनेपछि नेक्स्ट आउने ई भयो, त ई कुन कुनमा छ हेर्नुहोस् त। यहाँ ई सुरुमा आउनु पर्यो, यसमा छैन, यसमा छ, यसमा छैन हो, अर्थात् यो ए र सी त हुनै सक्दैन। अब यहाँ छ जी पछि एच I J, त जे पछि आउने के भयो त ई के, ई के कुन अप्सन हो डी, त्यही भएर यसको अप्सन डी हुन्छ। त्यस्तै अब प्रश्न 48 रहेको छ, फ्लावरको बड भए जस्तै बटरफ्लाईको के हुन्छ? फ्लावरको बड भए जस्तै बटरफ्लाईको के हुन्छ भन्दाखेरि काटरपिलर हुन्छ। अप्सन यसको बी ठिक रहेको छ। त्यस्तै यहाँ प्रश्न 59 रहेको छ, पूर्वतिर फर्केर हिँडिरहेको व्यक्ति दुई पटक दायाँ र एक पटक 270 डिग्री, दुई पटक भनेको 180 डिग्रीमा घुम्छ। यहाँ हेरौँ यस क्वेसनलाई, क्वेसन कसरी भनेको छ भन्दाखेरि, यहाँ मानौ कि यो हामी डाइरेक्सन मानौ, यो नर्थ भयो, यो साउथ, यो इस्ट, यो वेस्ट। मानौ कि पूर्वतिर हिँडिरहेको व्यक्ति, मानौ यहाँ कुनै व्यक्ति छ भन्दाखेरि यो दुई पटक दायाँ, दायाँ भनेको पूर्व हिँडिरहेको व्यक्ति दायाँ यो भयो हो, त यहाँ दुई पटक भनेपछि 180 डिग्रीमा यहाँ आयो, यो पहिलो स्थान थियो, दोस्रोमा यहाँ आइपुग्यो हो। अनि अब भनेको छ एक पटक 270 डिग्रीको कोणमा, 270 डिग्रीको कोण घडी घुम्ने सुईको विपरीत, घडी त यसरी घुम्छ तर यसको विपरीत भनेपछि यसरी भयो हो, त यहाँबाट अब 270 डिग्री भनेपछि यहाँ आयो, यो 3 नम्बरमा यहाँ पुग्यो।
विपरीत दिशातर्फ मोडिएर हिँड्न थाल्छ भने त्यो व्यक्ति कुन दिशातर्फ हिँडिरहेको छ वा हिँडिरहेको होला भने यो नर्थतर्फ हिँडिरहेको छ, नर्थै न हो। त्यही भएर यसको अप्सन चाहिँ सी ठिक रहेको छ। हो, त्यस्तै अब प्रश्न 60 मा छ, कुनै भाषाको कोडलाई ह्यान्डलाई SZMW ले लेखिन्छ भने मिल्कलाई केले लेखिन्छ? अब यसलाई हामी बुझौँ यो कसरी गरेको छ भन्दाखेरि, यस चाहिँ अगाडिबाट आठौँमा पर्छ अनि यस चाहिँ पछाडिबाट आठौँमा पर्छ। हो, त्यस्तै यहाँ ए चाहिँ अगाडिबाट पहिलो स्थानमा पर्छ भने जेड चाहिँ पछाडिबाट पहिलो स्थानमा पर्छ, अर्थात् यसको चाहिँ अपोजिट क्रमहरू दिइएको छ। हो, त्यही भएर यहाँ मिल्क यम चाहिँ जुन अगाडिबाट यहाँ यम चाहिँ अगाडिबाट, अब यम चाहिँ अगाडिबाट 13औं स्थानमा पर्छ भने पछाडिबाट यन 13औं स्थानमा पर्छ। त यन कहाँ, यो यन त सबैमा छ। हो, त्यही भएर अब यहाँ आई अगाडिबाट 9औं स्थानमा पर्छ भने पछाडिबाट 9औं स्थानमा पर्ने चाहिँ आर भयो। त आर यसमा छ, यसमा छ, अर्थात् बी र यो डी अब हुँदैन। त्यस्तै यल चाहिँ अगाडिबाट 12औं स्थानमा पर्छ भने पछाडिबाट चाहिँ ओ 12औं स्थानमा पर्छ, अर्थात् यसको अप्सन अब सी हुन्छ। अप्सन यसको सी चाहिँ ठिक रहेको छ। हो, त्यस्तै अब हेरौँ यो 61लाई, 61 क्वेसनमा के दिएको छ भन्दाखेरि यहाँ इन्सर्ट the missing number भनिरहेको छ, यहाँ छुटेको नम्बर हामीले पत्ता लगाउनु छ। अब यसलाई के गर्छौँ भन्दाखेरि हामी यहाँ 594बाट हामी हेर्छौँ। 594मा हामी 3ले डिभाइड गर्छौँ भन्दाखेरि 198 आउँछ। हो, र फेरि 198मा हामी 3ले डिभाइड गर्छौँ भने कति आउँछ भन्दाखेरि यहाँ 66 आउँछ। र फेरि अब 66मा पनि 3ले डिभाइड गर्छौँ भने 22 आउँछ। हो, त्यही भएर यसको अप्सन चाहिँ बी हुन्छ। यसको अप्सन यहाँ रिक्त भएको खाली ठाउँमा चाहिँ यसको अप्सन चाहिँ बी हुन्छ। त्यस्तै अब यहाँ प्रश्न 62मा रहेको छ, going 50 kilometer to the south of our house, अर्थात् आफ्नो घरको 50 किलोमिटर साउथमा गइरहेको छ। साउथ भनेपछि यहाँ आयो 50 किलोमिटर, यहाँबाट साउथ आयो 50 किलोमिटर। हो, अब यहाँ गीता टर्न लेफ्ट, गीता आफ्नो घरबाट, घर उसको यहाँ छ, ऊ साउथ आइन् 50 किलोमिटर अनि टर्न लेफ्ट। अब लेफ्ट भनेको त यता हुनु पर्यो, हो त यता एन्ड गोज एनोदर 20 किलोमिटर, यहाँ 20 किलोमिटर आइन्, 20 किलोमिटर यता आइन्। हो, then turning the north, नर्थतिर गइन् and she goes 30 kilometer, 30 kilometer, then start walking to her house. तब यहाँ अब हिँड्न थालिन् यसरी भन्ने which direction she is walking now, direction कुन दिशामा हिँडिरहेको छिन् हेर्नुहोस् त, यो चाहिँ यस्तो हिँडिरहेको छिन्, हिँडिरहेको छिन् नि, यस्तो हिँडिरहेको छिन्, यस्तो हो। त्यही भएर यो कुन दिशा हो, यो वेस्ट भयो, यो नर्थ, यो नर्थ वेस्टमा हिँडिरहेको छिन्। कुन दिशामा हिँडिरहेको छिन्, नर्थ वेस्ट हो। त्यही भएर यसको अप्सन चाहिँ डी हुन्छ। त्यस्तै प्रश्न 63मा रहेको छ, pointing to a photograph a woman said she is the only daughter of my mother's father, how is the woman related to the person in the photograph. यहाँ के भनेको छ कि एउटा वोमेन अर्थात् एउटा आइमाई चाहिँ एउटा फोटो हेराउँदै भनेकी छिन्, यो फोटोमा जुन लेडी रहेको छिन् उनी चाहिँ मेरो आमाको बुवाको एकलौती छोरी हुन्, अर्थात् मेरो आमाको बुवाको एकलौती छोरी भनेपछि त उसको आमा भइन्। हो, त त्यो चाहिँ वोमेन जुन फोटोमा बताइरहेकी छिन् नि, हो त्यो फोटोमा उसको आमाकै फोटो हो, त्यो फोटो उसको आमाकै फोटो हो। त यहाँ सोधिरहेको छ how is the woman related to the person in the photograph, त्यो आइमाई त्यो फोटोमा रहेको आइमाईसँग कसरी सम्बन्धित हुनुहुन्छन् भने छोरीको नाता रहेको छ। हो, त्यही भएर यसको अप्सन चाहिँ सी हुन्छ। हो, त्यस्तै अब प्रश्न 64मा रहेको छ। प्रश्न 64मा यहाँ के दिएको छ भन्दाखेरि यहाँ arrange the given word in the meaningful sequence, जस्तो कि पहिला जङ्गल हुन्छ, त्यहाँ त्यसबाट टिम्बर ल्याइन्छ अनि त्यसलाई पल्प गरिन्छ, त्यसपछि पेपर बनाइन्छ अनि त्यसपछि बुक बन्छ। हो, त्यही भएर यसको अप्सन चाहिँ डी हुन्छ। हो, त्यस्तै अब यहाँ 65मा रहेको छ, choose one element of the similarly related, choose one element of the similarly related यहाँ भनेको छ। यसमा चाहिँ कसरी हामी रिलेटेड गर्न सक्छौँ भन्दाखेरि हेरौँ यहाँ, जस्तो कि यहाँ अप्सन सुरुलाई हेरौँ त हामी यहाँ पहिला दुईवटा दिएको छ, त्यसपछि एउटा दिएको छ, तर यसको चाहिँ डिजाइन अलग छ, यसको पनि यो फर्स्ट जस्तो छ, एउटै हो। त्यस्तै अब यहाँ हेरौँ त हामी यो पहिलालाई र यो लास्टलाई सेम छ, त्यस्तै छ भने यहाँ जुन छ त्यही यहाँ पनि हुन्छ हो, त्यही भएर यसको अप्सन चाहिँ बी हुन्छ हो। त्यस्तै अब प्रश्न 66 को कुरा गर्दाखेरि प्रश्न 66 मा छ choose the figure which is different from next. यहाँ जुन डिफरेन्ट रहेछ त्यो हामीले चुज गर्नु छ। जस्तो कि हेरौँ अब हामी यहाँ तलवालालाई, तलको यहाँ सब त्यस्तै एउटा जहाँ घुमेको छ त्यस्तै घुमेको छ, यसमा पनि त्यस्तै छ, यसमा पनि त्यस्तै छ, यसमा पनि सेम, अर्थात् सेम डाइरेक्सनमा रहेका छन्। त्यही भएर यस तलबाट त केही हामीलाई गल्ती पत्ता लागेन। अब माथिवालाबाट हामी लगाउँछौँ। जस्तो कि अब यहाँ एउटै डाइरेक्सनमा घुमेका छन्, यहाँ पनि एउटै डाइरेक्सनमा घुमेको छ, यहाँ पनि एउटै, यहाँ पनि त्यही डाइरेक्सनमा सबै घुमेको छन्, तर यहाँ चाहिँ फरक डाइरेक्सनमा रहेको छन् हो। त्यही भएर यसको अप्सन ए चाहिँ मिलेन, ए चाहिँ मिलिरहेको छैन। त्यस्तै अब प्रश्न 67 मा रहेको छ choose the one element of similarly related. जस्तो कि यसमा हामी यो पहिलो र दोस्रोलाई जोडेर तेस्रो बनाऊँ, वा पहिलो वा दोस्रोलाई जोडेर तेस्रो बनाउन सक्छौँ, वा पहिलो र तेस्रोलाई जोडेर हामी दोस्रो पनि बनाउन सक्छौँ। जसरी भए पनि हामी यहाँ बनाउन सक्छौँ हो। त अब यसमा चाहिँ कसरी गरिएको छ भन्दाखेरि हेरौँ हामी यहाँ पहिलो र दोस्रोलाई मिलाउँ त हामी पहिलो यस्तो रहेको छ, दोस्रो चाहिँ यस्तो रहेको छ, अनि यसलाई मिलाएर हामी बनाउँछौँ भने कस्तो बन्छ, यसरी बन्दैन हो। त्यही भएर त यहाँ बनाइएको छ र यहाँ कमन जुन हुन्छ त्यसलाई हटाइदिनु छ। जस्तो कि यहाँ सेकेन्ड र सेकेन्डमा चाहिँ हामीले कमन हेरियो, यसमा चाहिँ एउटा यस्तो दिएको छ अनि अर्को चाहिँ यस्तो दिइएको छ हो। त यो तलको पार्ट त कमन हेरिरहेको छ हो, त्यही भएर यो चाहिँ हटाइदिनुपर्छ। त अब नयाँ बन्छ भने यस्तो बन्छ हो, त्यस्तै यहाँ बनाइएको छ हो। त्यस्तै अब यहाँ यसलाईबाट कसरी बन्छ भन्दाखेरि एउटा यस्तो हुन्छ, एउटा यस्तो हुन्छ, त्यही भएर यसको अप्सन ए ठिक हुन्छ। त्यस्तै अब प्रश्न 68 मा रहेको छ choose one element of similarly related. जस्तो कि यहाँ कसरी दिएको छ भन्दाखेरि यहाँ 1, यहाँ 2, यहाँ 3 हो। त्यही भएर अब यहाँ नेक्स्ट अर्थात् लास्ट हुन्छ भन्दाखेरि यहाँ 6 हुन्छ हो, त्यही भएर यसको अप्सन यहाँ डी हुन्छ हो। त्यस्तै अब प्रश्न 59 मा रहेको छ how many rectangles are there in the given figure. यहाँ दिएको फिगरमा कतिवटा रेक्टेङ्गल्सहरू छन् तपाईँ काउन्ट गर्नुहोला। काउन्ट गर्नुहुन्छ भने तपाईँलाई थाहा लाग्छ 18वटा यसमा रहेका छन्, 18वटा यहाँ रेक्टेङ्गलहरू रहेका छन्। त्यस्तै अब यहाँ प्रश्न 70 मा रहेको छ in the figure if the centers of all the circle are joined by horizontal and vertical line, then the find the number of square can be formed. यहाँ कसरी भनिएको छ भन्दाखेरि यहाँ यसरी चाहिँ हामीले सबैको सेन्टरलाई जोड्नु छ, सबै सर्कलको यहाँ सेन्टर जोड्छौँ भने कतिवटा चाहिँ यहाँ हाम्रो स्क्वायर्सहरू बन्न सक्छ, कतिवटा स्क्वायरहरू बन्न सक्छ यहीँ हामीलाई सोधेको छ भन्दाखेरि यसमा 8वटा बन्न सक्छ। जस्तो कि 1 2 3 4 5 6वटा भयो, यो 7 अनि यो 8, 8वटा बन्न सक्छ यसबाट हो। त्यस्तै अब यहाँ प्रश्न 71 मा रहेको छ select the figure which satisfies the same condition of placement of the dot as sign figure X. जस्तो कि एक्समा डटहरू दिएको छ, त्यो डटहरू हामी सबै यसबाट कुनमा राख्न सक्छौँ। जस्तो कि यहाँ एउटा मात्र रेक्टेङ्गलमा छ भने यहाँ रेक्टेङ्गलमा पनि दिन सक्छौँ, यहाँ पनि दिन सक्छौँ, त्यस्तै यसमा दिन सक्दैनौँ, त्यो हुन सक्दैन हो, यसमा पनि दिन सक्छौँ। अब त्यस्तै यहाँ सर्कलमा अनि ट्रायङ्गलमा दिएको छ भने सर्कल ट्रायङ्गलमा यसमा हामी दिन सक्दैनौँ, सर्कल अनि ट्रायङ्गल भनेपछि यसमा दिन सक्छौँ, यहाँ दिन सक्छौँ हो। त्यस्तै अब यसमा पनि दिन, यसमा त यो हामीले दिनै सक्दैनौँ हो, त्यही भएर यो चारमा पनि दिन सक्दैनौँ हो। त्यही भएर यसको अप्सन चाहिँ कुन हुन्छ भन्दाखेरि अप्सन यसको 2 नम्बर ठिक रहेको छ, अप्सन यसको 2 ठिक रहेको छ हो। त्यस्तै अब प्रश्न 72 मा यहाँ दिएको छ फाइन्ड the water image. यसको चाहिँ वाटर इमेज हामीले निकाल्छौँ, वाटर इमेज हामी तल निकाल्छौँ, तपाईँहरूलाई पनि थाहा छ कि वाटर इमेज हामी तल निकाल्छौँ हो। त्यो यसको वाटर इमेज निकाल्छौँ भने यसको अप्सन चाहिँ सी ठिक हुन्छ। त्यस्तै यहाँ प्रश्न 73 मा रहेको छ, प्रश्न 73 मा दिएको छ find the answer figure in which question figure is embedded. यहाँ जुन क्वेसन दिएको छ क्वेसन फिगर, त्यो चाहिँ कुन फिगरमा यहाँ इम्बेडेड राखिएको छ, खप्टिएको छ, त्यो चाहिँ हामीले पत्ता लगाउनु छ।
जस्तो कि अब यसमा पत्ता लाग्छ भने यो कुन फिगरमा हुन सक्छ भन्दाखेरि यो फिगर चाहिँ सीमा हेरौँ, यहाँ सीमा हेरौँ त फिगर सीमा यस्तो दिएको छ हो, अर्थात् यो फिगर सीमा चाहिँ इम्बेडेड गरिएको छ। त्यस्तै अब प्रश्न 74 मा रहेको छ, बुवा छोराभन्दा दोबर जेठो छन्। बुवा छोराभन्दा दोबर जेठो छन्। 16 वर्ष पहिले बुवाको उमेर छोराको उमेरको तेबर थियो भन्ने हालको उमेर कति होला? त हालको छोराको उमेर यक्स मान्छौँ भने हामी हालको छोराको उमेर यक्स मान्छौँ भने हालको बुवाको उमेर कति हुन्छ भन्दाखेरि 2x, किनको दोबर छ हो। र अनि छोराको 16 वर्ष पहिले उमेर भन्छौँ भने यक्स माइनस 16 हुन्छ भन्ने बुवाको कति हुन्छ 2x minus 16। अनि छोराको तेबर छ भनेपछि यहाँ 3ले मल्टिप्लाई गराउने अर्थात् 3x minus 16 48 equal to 2x minus 16, अर्थात् x equal to कति आयो 32। x भनेको छोरा भयो। अब यहाँ सोधिरहेको छ बुवाको उमेर कति हुन्छ भने 2ले मल्टिप्लाई गर्ने अर्थात् 64। कति वर्ष हुन्छ? 64 वर्ष। यसको अप्सन सी हुन्छ। त्यस्तै अब प्रश्न 75 मा रहेको छ, choose the figure which is different from the next. यो चाहिँ डिफ्रेन्ट रहेको, यसमा चाहिँ डी हो, यसमा डी चाहिँ डिफ्रेन्ट रहेको छ हो। त्यस्तै अब प्रश्न 76 मा रहेको छ, कम्प्लिट the matrix. अब यहाँ चाहिँ म्याट्रिक्सलाई कसरी कम्प्लिट यहाँ गरिएको छ भन्दाखेरि हेरौँ त, अब हेरौँ यसमा कसरी गरिएको छ भन्दाखेरि यो मिलाएर यो बनाइएको छ। यसलाई कसरी मिलाएको छ भन्दाखेरि यहाँ पहिलो फिगरमा यसरी दिएको छ, हेर्न सक्नुहुन्छ तपाईँ। अनि दोस्रो फिगरमा चाहिँ यसरी दिएको छ, यसरी हो। अब यसमा चाहिँ कमन यो रहेको छ र यो रहेको छ हो। त कमन अनि यो कमन सर्कल पनि रहेको छ यसमा हो। त कमनलाई यसरी नै छोडिदिएको छ र जुन कमन छैन त्यसलाई हटाइदिएको छ हो। त हटाएपछि यहाँ कमन कुन छ? कमन यो छ, यो छ भने यहाँ यसरी त दिएकै हो, यो कमन रहेको छ भन्दाखेरि यहाँ यसरी दिएकै हो। यसमा यो अनि यो कमन छ भने यहाँ दिएकै हो। अनि एउटा सर्कल पनि कमन छ, त्यही भएर यहाँ सर्कल पनि कमन आएको हो, तर यसको बिचको सबै हटेको छ हो। त्यस्तै अब यहाँ सेकेन्डमा पनि हेर्छौँ भने सेकेन्डमा पनि त्यही लागू हुन्छ। जस्तो कि हेर्नुहोस् त यहाँ सेकेन्डमा हेर्नुहुन्छ भने यसमा चाहिँ यसमा र यसमा हेर्ने, यहाँ चाहिँ कमन यो त छ, यो जुन सर्कल छ यसमा यो कमन छ, त्यही भएर यो रहेको छ। अनि त्यस्तै यसमा यो मात्र कमन छ हो, त्यही भएर यो यसरी यहाँ लागेको छ यहाँ हो। त्यस्तै अब यो दुईवटा मध्ये कमन के हेरिरहेको छ? कमन त यहाँ मात्र सर्कल हेरिरहेको छ, यहाँ यो सर्कल, यसमा यो पनि कमन छैन, यो पनि कमन छैन, यो कुनै पनि कमन छैन, यहाँ मात्र एउटा सर्कल कमन रहेको छ हो, त्यही भएर यसको अप्सन सी हुन्छ, अप्सन यसमा सी चाहिँ ठिक हुन्छ। त्यस्तै अब यहाँ प्रश्न 77 रहेको छ। प्रश्न 77 मा चाहिँ यहाँ नेक्स्ट फिगर फाइन्ड आउट गर्नुपर्ने छ हामीले। जस्तो कि यहाँ यो बाङ्गो टिङ्गो आएको छ नि हो, त नेक्स्टमा यो स्ट्रेट गएको छ। त्यस्तै यो पनि बाङ्गो टिङ्गो आएको छ, त्यो नेक्स्टमा स्ट्रेट गएको छ हो। अनि यो स्ट्रेट आएको छ भने यो नेक्स्टमा चाहिँ बाङ्गो टिङ्गो गएको छ हो। त्यस्तै अब यसबाट चाहिँ यहाँबाट डीमा आउने अप्सन यदि हामी पत्ता लगाउँछौँ भने यसको अप्सन डी हुन्छ, अप्सन यसको डी ठिक हुन्छ हो। त्यस्तै अब प्रश्न 78 को कुरा गर्ने हो भने यहाँ भनेको छ complete the series of figure. यहाँ सिरिज अफ फिगर चाहिँ हामीले कम्प्लिट गर्नु छ। जस्तो कि यसमा के गरिएको छ यहाँ हेर्नुहोस्, यहाँ पहिला चाहिँ यहाँ र दोस्रो दुवैमा छाया पारिएको चाहिँ एकैतर्फ छ, तेस्रो अनि चौथोमा पनि छाया पारिएको यता हो भने अब नेक्स्ट पाँचौँमा छाया पारिएको भाग चाहिँ यो हुनुपर्छ, यो चाहिँ छाया पारिएको हुनुपर्छ भने यसमा कुन रहेको छ भन्दाखेरि सबैमा त्यस्तै छ। अब यहाँ हेरौँ, यहाँ पहिलोमा चाहिँ छाया पारिएको भागतर्फ यसरी यो डन्डी लत्किएको छ भने यसमा चाहिँ गोलो यसरी छ अनि यो तल रहेको छ भने यहाँ नेक्स्टमा चाहिँ सिधा भएको छ यो डन्डी अनि त्यसमा गोलो यसरी छ अनि यताको छाया पारेको छ। त्यस्तै यहाँ पनि यता लत्किएको त छ तर यो अब छाया यसरी पारिएको छ। अनि त्यस्तै यहाँ जुन खडा रहेको छ त्यसमा चाहिँ यस्तो छ अनि छाया यता पारिएको छ भने अब कता लधिक्नु पर्यो भन्दाखेरि अब यता लद्नु पर्यो अनि यसको छाया चाहिँ यता हुनु पर्यो भने यसमा कुन रहेको छ हेर्नुहोस् त, यसको अप्सन चाहिँ सी रहेको छ, त्यही भएर यसको अप्सन चाहिँ सी हुन्छ हो। त्यस्तै अब प्रश्न 69 मा छ कम्प्लिट the figure series. यसमा फिगर सिरिज हामीले कम्प्लिट गर्नुपर्ने छ।
जस्तो कि यसमा हामी कसरी गर्छौँ भन्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ यसरी दिएको छ अनि यो यहाँ रङ्गिएको भाग हो, यो रङ्गिएको भाग हो, यो सर्कल मान्नुहोस्, यो रङ्गिएको भाग हो भने यसलाई 90 डिग्रीमा यहाँ रोटेसन गरेको छ, यहाँ ल्याइएको छ, यहाँ रोटेसन गरेको छ यसमा हेर्नुहोस्। हो त्यस्तै अब यो पनि यसरी दिएको छ भन्दै नि यो 90 डिग्रीमा रोटेसन हुनु पर्यो र यो माथि जानु पर्यो। त माथि जाने एउटै हो, त्यही भएर आँखा चिम्लिकन हामी यसलाई नै अप्सन ठिक गर्छौँ। र यो पनि हेर्छौँ भने यहाँ एउटा रहेको छ, यहाँ रङ्गाइएको भाग छ भने यो चाहिँ दुईवटा स्टेप छोडेर यहाँ आएको छ, दुईवटा स्टेप। त यो पनि यहाँ छ भने यो पनि दुईवटा स्टेप छोडेर यहाँ आउनु पर्यो। हो त यहाँ त छँदैछ, यहाँ हेर्नुहोस् त। हो त यसरी पनि हुन्छ, त्यही भएर यसको अप्सन चाहिँ डी हुन्छ। हो त्यस्तै अब प्रश्न 80 को कुरा गर्ने हो भने प्रश्न 80 मा छ, which of the following diagram indicates the best relation between travelers, train and bus? Traveler, train र बसमा चाहिँ कुन डायग्राम चाहिँ यहाँ राम्ररी यसलाई चाहिँ इन्डिकेट्स गर्छ। अब हेरौँ त यहाँ चाहिँ यो हामीले डीलाई हेर्ने हो भने डीमा यो ठुलो चाहिँ ट्राभलर हो, यहाँ ट्राभलर अनि यो बस अनि यो ट्रेन। बस र ट्रेन भनेको बेग्ला बेग्लै कुरो हो, तर ट्राभलर चाहिँ बसमा पनि जान्छन्, ट्रेनमा पनि जान्छन् र केही ट्राभलर चाहिँ यो सबै पैदलहरू पनि जान्छ। हो त्यही भएर यसको अप्सन चाहिँ डी भेरिफाई गर्छ, राम्ररी इन्डिकेट्स गर्छ। हो त्यस्तै अब यहाँ नेक्स्ट प्रश्नमा छ, study the following table carefully and answer the given below, यहाँ दिएको छ। हो त्यस्तै यहाँ भनेको छ classification of 100 students based on the marks obtained by them in physics and chemistry in the examination. यहाँ फिजिक्स र केमिस्ट्रीको एक्जामिनेसनमा तिनीहरूले प्राप्त गरेको अङ्क अनुसार यहाँ तलका प्रश्नहरूको उत्तर हामीले दिनु छ। जस्तो कि यहाँ प्रश्न 81 मा दिएको छ, समग्रमा 40% भन्दा कम अङ्क पाउने विद्यार्थी सङ्ख्या कति रहेको छ? समग्र भनेको औसत यहाँ यसलाई बुझौँ हामी। यहाँ प्राप्ताङ्क 50 रहेको छ, अर्थात् 100% भनेपछि 50 हो। अनि यहाँ 40 भन्दा माथि ल्याउने, यो 30 र 100 भन्दा माथि ल्याउने, यो 20 र 100 भन्दा माथि ल्याउने, यो 10 र 100 भन्दा माथि ल्याउने यो विद्यार्थी सङ्ख्या रहेका छन्। हो त्यस्तै यहाँ 0 र 100 भन्दा माथि ल्याउने विद्यार्थी सङ्ख्या त 100 नै हो, किनकि 0 होस् वा 0 भन्दा माथि सबै जहाँसम्म माथि हुन सक्छ त्यो सबै 100 हो। यो चाहिँ तपाईँले एकचोटि राम्ररी यसलाई अध्ययन गर्नुहोला। हो अब यहाँ भनेको छ प्रश्न 81 मा समग्रमा 40% भन्दा कम अङ्क पाउने विद्यार्थी सङ्ख्या कति रहेको छ? अब यसको चाहिँ 40% भनेको कति हुन्छ? अब यो जम्मा मार्क्स त यसमा 50 रहेको छ भने 50 को हामी 40% निकाल्नुपर्छ। 40% निकालेपछि कति हुन्छ भन्दाखेरि यहाँ 5 चौका 20 हो, अर्थात् 20 ल्याउने समग्रमा 20 अङ्क भन्दा कम ल्याउने विद्यार्थी सङ्ख्याहरू कति छन्? यहाँ हेर्नुहोस् त, यो 20 र 20 भन्दा माथि रहेको छ। हो त यहाँ चाहिँ 73वटा रहेको छ। 20 वा 20 भन्दा माथि 73वटा रहेको छ भने 100वटा मध्ये हामी 73 घटाइदिन्छौँ भने 100वटा मध्ये हामी 73 घटाउँछौँ भने 20 भन्दा कम अङ्क ल्याउने आउँछ। त यसबाट घटाउँछ भने कति आउँछ? 27 हो। त्यही भएर यसको चाहिँ अप्सन कुन हुन्छ? यहाँ 27 दिएको छ। 27 जना विद्यार्थीहरू छन् जुन कि 20 भन्दा कम मार्क्स ल्याएका छन्, अर्थात् 40% भन्दा कम अङ्क ल्याएका छन्। हो त्यस्तै अब प्रश्न 82 मा दिएको छ, भौतिक विज्ञानमा उच्च शिक्षा पढ्न 60% भन्दा बढी अङ्क ल्याउनु पर्छ, त्यसो भए भौतिक विज्ञान पढ्न योग्य व्यक्तिहरू कतिजना छन्? अब यसमा 60% भन्दा बढी ल्याउनु पर्छ भनिएको छ। हो त 60% कसको? 50 को, किनकि जम्मा त 50 मार्क्स छ, त्यसको 60% निकाल्छौँ भने कति हुन्छ भन्दाखेरि यहाँ 30, अर्थात् 30, 60% भन्दा बढी अङ्क ल्याउनु छ हो भने 30 अङ्कभन्दा बढी ल्याउने विद्यार्थी सङ्ख्याहरू कति छन्? अनि कुनमा भनेको छ? भौतिक विज्ञानमा। त हामीले यो भौतिक विज्ञानको डाटा हेर्नु पर्यो। हो त भौतिक विज्ञानमा 30 वा 30 भन्दा बढी ल्याउने विद्यार्थीहरू कति छन् भन्दाखेरि 32 जना हो। त्यही भएर कतिजना यो चाहिँ पढ्न पाउँछन् भन्दाखेरि 32 जना हो। यसको अप्सन चाहिँ बी हो, अप्सन यसको बी राइट रहेको छ। हो त्यस्तै यहाँ भनेको छ प्रश्न 83 मा समग्र अर्थात् औसतमा 30 अङ्क र रसायनमा 30 अङ्क माथि ल्याउने विद्यार्थीको सङ्ख्याको अन्तर कति छ? यहाँ हेरौँ त, यहाँ समग्रमा औसतमा भनेको अनि रसायनमा पनि 30 अङ्कभन्दा माथि ल्याउने विद्यार्थी। त यहाँ हेर्ने हो भने यहाँ चाहिँ औसतमा 30 वा 30 भन्दा माथि ल्याउने विद्यार्थी सङ्ख्या 27 जना छन् भने यहाँ रसायन विज्ञानमा 21 जना छन् भने यिनीहरूको घटाइदिनुपर्छ भने यिनीहरूको डिफ्रेन्स त निस्किन्छ भने कतिजना हुन्छ? 6 जना हो। त्यही भएर यहाँ प्रश्न के सोधेको छ भन्दाखेरि औसतमा 30 अङ्क र रसायनमा 30 अङ्क माथि ल्याउने विद्यार्थीको अन्तर कति रहेको छ भन्दाखेरि 6 रहेको छ। यसको अप्सन चाहिँ डी हुन्छ। हो, त्यस्तै यहाँ प्रश्न 84 मा रहेको छ, रसायन विज्ञानमा कम्तीमा 60% पाउने र समग्रमा कम्तीमा 40% पाउने विद्यार्थीको कति प्रतिशत छ? पहिला रसायन विज्ञानको 60% पाउने निकाल्ने हो, त्यसपछि चाहिँ अब 60% भनेको कति? 30 पाउने हो। कम्तीमा 30 भनेको 30 हुनुपर्छ, अर्थात् 30 भन्दा बढी पनि हुन सक्छ तर 30 भन्दा कम हुनु परेन। हो, 30 भन्दा बढी अङ्क रसायनमा चाहिँ 21 जना छन् हो। अनि यहाँ भनेको छ अहिले र औसतमा चाहिँ 40% भनेको र औसतमा यहाँ 40% भनेको छ। 40% भनेको 50 को 40%, 50 को 40% भनेको 20 आयो। त औसतमा 20 कति छ? यहाँ 73 हो। त यहाँ के भनेको छ भन्दाखेरि यहाँ रसायन विज्ञानमा कमसेकम 60% हुनु पर्यो। त 60% भनेको त्यसमा कति थियो? 30, 30 भनेको 21 जना थिए। अनि त्यस्तै रसायन विज्ञानमा 40%, समग्रमा 40% भनेपछि 71 जना थिए हो। त 71, अब यिनीहरूको पर्सेन्टेज निकाल्नु छ भने 100%ले मल्टिप्लाई गराउने, मल्टिप्लाई गराएपछि यसमा क्रस गुणा भागा गर्ने 28.77% आउँछ। 28.77 भनेको कुन हो भन्दाखेरि नियर एबाउट चाहिँ 29 भयो, 29% हो। त्यही भएर यसको अप्सन चाहिँ सी राइट हुन्छ। त्यस्तै यहाँ प्रश्न 85 मा दिएको छ, यो थाहा भयो कि 23 जना रसायन विज्ञान पढ्नेले सिम्पोसियम पढ्न पाउने भए भन्ने कुन नम्बरको समूहले सो पढ्न पाउने भए? अब यहाँ के भनेको छ भन्दाखेरि यहाँ भनिएको छ कि कतिजनालाई थाहा भयो भन्दाखेरि 23 जनालाई, रसायन पढ्ने 23 जनालाई थाहा भयो कि उनीहरू सिम्पोसियम चाहिँ पढ्न पाउँछन्। तर यसमा त 21 जना मात्र छन् हो, 21 जना नै मात्र छन् हो। त्यही भएर कुन समूहको पढ्नेले पाउँछ भन्ने 20 देखि 30 वा 20 भन्दा माथि, 20 भन्दा माथि बनाऊ वा 20 देखि 30 हो। त्यही भएर यसको अप्सन चाहिँ कुन हुन्छ भन्दाखेरि 20 देखि 30 भनेको यहाँ अप्सन यसको सी हुन्छ, अप्सन यसको सी राइट हुन्छ। त्यस्तै यहाँ नेक्स्ट प्रश्नमा दिएको छ, एउटा विद्यालयको मासिक आम्दानी रु 60,000 रहेको छ, जसको मासिक खर्च 40,000 छ। उक्त विद्यालयको खर्चलाई वृत्तचित्रमा विभिन्न शीर्षकमा देखाइएको छ। सोही अनुरूप तलका प्रश्नहरूको उत्तर विकल्प छनौट गर्नु छ हामीले। जस्तो कि यहाँ अन्यमा 20% रहेको छ, यहाँ तल्लामा 35%, अतिरिक्त क्रियाकलापमा 15%, मर्मत सम्भारमा यहाँ चाहिँ 25% अनि छात्रवृत्तिमा 5% रहेको छ। त्यो विद्यालयले यति यति खर्च गरिरहेको छ हो। अब हेरौँ हामी यहाँ भनेको छ एकमा विद्यालयको बचत प्रतिशत कति रहेको छ, बचत प्रतिशत अर्थात् उसले जम्मा आम्दानी कति गरिरहेको छ 60,000 अनि खर्च गरिरहेको छ 40,000 भन्ने बचत कति भयो 20,000 हो, 20,000 उसको बचत भयो। त बचत जति छ त्यसमा हामी जम्मा इन्कमले मल्टिप्लाई गर्छौँ, सरी डिभाइड गर्छौँ र 100%ले मल्टिप्लाई गरिदिन्छौँ भने त्यसको जम्मा हाम्रो प्रतिशत निस्किन्छ हो। यहाँ हुन्छ भन्दाखेरि यहाँ 2, यहाँ 3 भयो, यहाँ 3ले मल्टिप्लाई गर्छ भने 33.33% हुन्छ हो। त्यही भएर यसको अप्सन चाहिँ कति हुन्छ भन्दाखेरि यसको अप्सन ए ठिक रहेको छ हो। त्यस्तै अब यहाँ प्रश्न 87 मा रहेको छ, विद्यालयको अन्य शीर्षकमा मासिक कति खर्च भएको छ। अन्य शीर्षकमा, अन्य शीर्षक भनेको यहाँ अन्य शीर्षक भनेको 20%। अब यो 20% कतिको कुल खर्चको हो, कुल खर्चको खर्च भनेको कति रहेको छ 40,000। 40,000 को अब 20% हामी निकाल्छौँ भने 20% यहाँ 8,000 भयो हो। त अन्य खर्चमा त्यो विद्यालयको कति अन्य शीर्षकमा कति खर्च भइरहेको छ भन्दाखेरि 8,000। यसको अप्सन चाहिँ सी हो। त्यस्तै अब यहाँ प्रश्न 88 मा रहेको छ, विद्यालयले मासिक आम्दानीको कति प्रतिशत खर्च गर्दछ? विद्यालयले मासिक आम्दानीको कति प्रतिशत खर्च गर्दछ? अब त्यसको जम्मा खर्च गर्छ 40,000, 40,000 जम्मा खर्च गरिरहेको छ। अनि आम्दानी कति गर्छ भन्दाखेरि यहाँ 60,000, अनि इन्टु 100%ले मल्टिप्लाई गरिदिन्छौँ भने जम्मा खर्च प्रतिशत निस्किन्छ। यहाँ गर्छौँ यस्तो भन्ने, यहाँ 2, यहाँ 3, यहाँ भयो 33.33 इन्टु 2 गर्छौँ भने 66.66 अर्थात् 66.67 हो। त्यही भएर यहाँको अप्सन ए यसको ठिक रहेको छ, अप्सन यसको ए ठिक रहेको छ। हो। त्यस्तै अब यहाँ प्रश्न 89 मा रहेको छ, विद्यालयको तलब शीर्षकमा कति प्रतिशत खर्च गर्दछ? अब उसको तलब शीर्षकमा कति गरिरहेको थियो? 35% हो। त्यही भएर यसको अप्सन चाहिँ कुन हुन्छ भन्दाखेरि यसको अप्सनै ठिकै त्यसको अप्सनै दिइदिएको छ। हो, त्यही भएर यसको अप्सन चाहिँ 35% नै हुन्छ। हो। अनि यहाँ 90 मा छ, in a certain code FIRE fire is written as QHOE and MOVE move as JMWE, then the code for the OVER is what? अब यसलाई सम्झौँ हामी यहाँ कसरी गरिएको छ भन्दाखेरि, जस्तो कि यहाँ FIRE दिएको छ, FIRE लाई केमा कन्भर्ट गरिएको छ भन्दाखेरि QHOE मा कन्भर्ट गरिएको छ। अब यहाँ F भनेको 6, I भनेको 9, त्यस्तै R भनेको 18 अनि E भनेको 5। त्यस्तै यहाँ Q भनेको 17, S भनेको 8, O भनेको 15 अनि E भनेको 5 भयो। हो। त्यस्तै अब यहाँ MOVE लाई केमा कन्भर्ट गरेको छ भन्दाखेरि ZMWE मा कन्भर्ट गरेको छ। हो। त यहाँ 13 हुन्छ M, O चाहिँ 15। त्यस्तै यहाँ यसलाई कलर चेन्ज गरिलियौँ हामी। त्यस्तै अब यहाँ V भनेको 22 भयो अनि E भनेको 5 भयो अनि यहाँ Z भनेको 26, यहाँ 13, यहाँ हो 23 अनि E भनेको 5 हो। त यसमा हामी के पत्ता लगाइरहेको छौँ? त्यस्तै अब ओभरको के हुन्छ भन्दाखेरि ओभर हेरौँ यहाँ OVER, यसमा हामी के पत्ता लगाइरहेको छौँ भन्दाखेरि नि यसको नियम चाहिँ के भइरहेको छ, तब हामी चाहिँ यो यसमा के गरिएको छ कि ओभरको पनि अब हामी त्यस्तै लेखौँ। ओभर त ओ भनेको यहाँ 15, भी भनेको 22 अनि त्यस्तै ई भनेको 5, आर भनेको 18। त अब हामी हेरौँ यहाँ आर 18लाई यहाँ के बनाइएको छ, 15 बनाइएको छ, भनेकी लास्टमा त ओ आउँछ, आर को ओ आउँछ। हो। त्यस्तै अब यहाँ चाहिँ सुरुमा यहाँ 15 छ, ओ यहाँ छ नि। हो। त ओलाई यहाँ के बनाएको छ, 15लाई 13 बनाएको छ, अर्थात् यम हो। त यहाँ सुरुमा यम हुन्छ। अनि त्यस्तै यहाँ 22 भी, भीलाई यहाँ के बनाएको छ, डब्लु हो, त यम डब्लु भयो। अनि यहाँ ईलाई के बनाइएको छ, ईलाई हेरौँ त ई नै बनाएको छ, त यम डब्लु ई ओ। त्यही भएर यसको सही अप्सन कुन हो भन्दाखेरि यम डब्लु ई ओ, यसको अप्सन चाहिँ बी ठिक रहेको छ, अप्सन यसको बी ठिक रहेको छ। प्रश्न 91 मा रहेको छ, in a certain code switch is written as JB TB JS DG, which word would be written as CQFZE। अर्थात् यसलाई के गरेको छ कि उल्टै दिइदिएको छ अनि पहिलाको सोधिरहेको छ। त्यसमा के गरिएको छ भन्दाखेरि नि यहाँ हेरौँ त, यसबाट टी बनाएको छ, यस प्लस 1 गरेर टी बनाएको छ, यहाँ डब्लुबाट भी बनाएको छ माइनस 1 गरेर। त्यस्तै यहाँ आईबाट जे बनाएको छ प्लस 1 गरेर, अनि यहाँ टीबाट यस बनाएको छ माइनस 1 गरेर। त्यस्तै सीबाट डी बनाएको छ प्लस 1 गरेर, त्यस्तै यहाँ एचबाट जी बनाएको छ माइनस 1 गरेर, अर्थात् plus 1 minus 1 plus 1 minus 1 plus 1 minus 1 भइरहेको छ। हो, अर्थात् यसमा यसबाट हामी जुन गर्छौँ नि त पहिला माइनस गर्नुपर्ने हुन्छ, किनकि यहाँ सोधेको छ which word would be written as, कुन वर्ड चाहिँ यस्तो लेखिन्छ हो। त सीबाट -1 भनेको बी, क्यूबाट +1 भनेको आर, अनि एफबाट -1 भनेको ई, जेडबाट +1 भनेको ए, ईबाट +1 -1 भनेको डी, अर्थात् BREAD bread. यसमा कुन ब्रेड रहेको छ हेर्नुहोस् त, BREAD, यसको अप्सन सी हुन्छ, अप्सन यसको सी ठिक रहेको छ। हो, त्यस्तै अब प्रश्न 92 मा रहेको छ, introducing a man to her husband a woman said his brother's father is the only son of my grandfather, how is the woman related to the man. के भनिएको छ भन्दाखेरि एउटा आइमाईले आफ्नो हस्बेन्डलाई भनेकी छिन् his brother's father is the only son of my grandfather, अर्थात् उसको भाइको बुवा चाहिँ मेरो दादाजीको एकलौता छोरा हुनुहुन्छ, उसको भाइको बुवा मेरो दादाजीको एकलौतो छोरो हुनुहुन्छ। How is the woman related to the man? अर्थात् बुझौँ हामी यसलाई के भनिएको छ कि introducing a man to her husband a woman said, मतलब एउटा वुमेनले आफ्नो हस्बेन्डलाई भनेकी छिन् his brother's father is the only son of my grandfather, अर्थात् उसको भाइको बुवा मेरो दादाको एकलौता छोरा हुनुहुन्छ। अर्थात् उसको भाइको बुवा यसको के लाग्यो, यो महिलाको चाहिँ त्यो पनि बुवा लाग्यो, अर्थात् यसको ग्रान्डफादरको त्यो छोरा हो भन्ने यसको पनि बुवा लाग्यो, अनि त्यो ब्रोदर भनेपछि यसको पनि ब्रोदर भयो, यसको पनि भाइ भयो। हो, त्यही यहाँ सोधिरहेको छ how is the woman related to the man, त्यो मान्छेसँग त्यो महिला कसरी रिलेटेड छ भन्ने सिस्टरको नाता छ, बहिनी हुन् उसको हो, त्यही भएर यसको अप्सन चाहिँ डी हुन्छ। अब त्यस्तै यहाँ प्रश्न 93 मा दिएको छ introducing a man a woman said, एउटा मान्छेलाई एउटा वुमेन चाहिँ बताउँदै भनिन्, परिचय दिँदै भनिन् his mother is the only daughter of my father, his mother is only daughter of my father, उसको आमा चाहिँ मेरो बुवाको एकलौती छोरी हुन् भन्ने। How is the man related to the woman, त्यो म्यान चाहिँ त्यो वुमेनसँग कसरी रिलेटेड छ भन्दाखेरि छोरा हो त्यसको, त्यो के हो भन्दाखेरि त्यसको छोरा हो, डी हो। हो, त्यस्तै अब यहाँ प्रश्न 94 मा रहेको छ। प्रश्न 94 मा when Anuj saw Manish he recalled, जब अनुजले मनिषलाई हेर्यो तब उसले सम्झना गर्यो कि he is the son of the father of my daughter's mother. यहाँ के भनेको छ, he is the son of the father, he is the son of the father of my daughter's mother, who is Manish to Anuj. हो, सम्झौ यसलाई। अर्थात् यहाँ के भनिएको छ भन्दाखेरि when Anuj saw Manish he recalled, जब अनुजले मनिषलाई हेर्यो तब ऊ रिमेम्बर गर्यो, याद गर्यो कि he is the son of the father of my daughter's mother, मेरो छोरीको आमाको बुवाको छोरा हो, मेरो छोरीको आमाको अर्थात् उसको श्रीमतीको बुवा भनेपछि उसको ससुराको छोरा हो भनेपछि उसको साला भयो, ब्रदर इन ल हो, त्यही भएर यसको अप्सन सी हुन्छ। हो, त्यस्तै अब यहाँ प्रश्न 95 मा रहेको छ which of the following diagram indicates the relation between machine, lathe and mathematics. Machine, lathe and mathematics हो। त यहाँ के भयो भन्दाखेरि यहाँ यसको अप्सन ए लाई यदि हामी हेर्छौँ भन्दाखेरि यहाँ चाहिँ मेसिन लेथ, यो ठुलोलाई मेसिन मान्छौँ हामी र यसको बिचको यो सानो जुन रहेको छ यो ठुलो चाहिँ मेसिन हो र यसको बिचको सानो यो लेथ हो, किनकि लेथ मसिनभित्र नै पर्छ तर म्याथमेटिक्स चाहिँ मेसिन र लेथ दुईभन्दा फरक हो, त्यही भएर यसको अप्सन चाहिँ ए ठिक हुन्छ। हो, त्यस्तै अब प्रश्न 96 मा रहेको छ इन्सर्ट the missing number, यहाँ छुटेको नम्बर चाहिँ हामीले यसमा राख्नुपर्नेछ। जस्तो कि यसमा हामी चाहिँ क्लियरली हेरिरहेका छौँ भन्दाखेरि यहाँ माथिको जति छ नि त्यसैको स्क्वायर गर्ने अनि त्यही सङ्ख्या घटाइदिने, अर्थात् 3 को स्क्वायर माइनस 3 इक्वल टु 9 माइनस 3 भनेपछि 6 हो, त्यहाँ यहाँ 6 छ। हो, त्यस्तै अब यहाँ 8 को स्क्वायर 8 8 64 माइनस 8 कति हुन्छ भन्दाखेरि 56। त्यस्तै 10 को स्क्वायर माइनस 10 अर्थात् 100 माइनस 10 भनेको 90। त्यस्तै यहाँ 2 को स्क्वायर माइनस 2 भनेपछि 2 को स्क्वायर 4 अनि 4 माइनस 2 भनेपछि 2 भयो। हो, त्यस्तै अब यहाँ के को स्क्वायर गर्छौँ र त्यहीँ घटाउँछौँ जसको 20 आउँछ। जस्तो कि कुन सङ्ख्या राख्छौँ जसबाट त्यहीँ घटाएर हामी 20 ल्याउँछौँ भने 5 यदि राख्छौँ भने 5 को स्क्वायर 25 अनि 5 घटाइदिन्छौँ भने 20 आउँछ। हो, त्यही भएर यसको अप्सन चाहिँ सी हुन्छ, 5 त्यहाँ हुन्छ। हो, त्यस्तै अब यहाँ प्रश्न 97मा रहेको छ, Vinod and Javed's salary are in the proportion of ratio 4:3 respectively। अर्थात् विनोदको र जावेदको स्यालेरीको रेसियो चाहिँ कति छ? 4:3। What is the Vinod salary? विनोदको स्यालेरी हामीले पत्ता लगाउनु छ। जस्तो कि अप्सन 1मा दिएको छ, यो भनाइ 1मा दिएको छ, Javed salary is 75% that of Vinod salary। यसबाट त चाहिँ हामीले स्यालेरी पत्ता लगाउन सक्दैनौँ किनकि यहाँ पर्सेन्टेज दिएको छ। हो, त्यस्तै अब यहाँ सेकेन्डमा दिएको छ, Javed salary is RS 4500। हो, यहाँ जावेदको स्यालेरी दिएको छ अनि तिनीहरूको प्रोपोर्सन कति दिएको छ भन्दाखेरि 4/3 भनेपछि 4x into 3x हो। त यो कसको स्यालेरी हो भन्दाखेरि यो चाहिँ विनोदको र यो जावेदको। त जावेदको स्यालेरी कति छ यहाँ? 4500 छ। हो, त 3x बराबर 4500 गर्छौँ भने x बराबर हुन्छ 1500। हो, 1500 भने अब यहाँ विनोदको स्यालेरी कति हुन्छ त? अब विनोदको स्यालेरी कति हुन्छ भन्दाखेरि x को भ्यालु कति आएको थियो? 1500। त विनोदको 4x हो भने 4 इन्टु 1500 भनेपछि 6000 भयो। हो, त विनोदको स्यालेरी कति भयो? 6000। अनि कुन डाटाले पत्ता लाग्यो? यो चाहिँ हाम्रो डाटाले, कुन डाटाले पत्ता लाग्यो भन्दाखेरि यो डाटा सेकेन्ड डाटाले हामीलाई पत्ता लाग्यो। हो, त्यही भएर यसको अप्सन यहाँ बी हेरौँ त, बीमा दिएको छ यहाँ। अब यहाँ बी हेरौँ त, बीमा दिएको छ if the data in the statement 2 alone are sufficient to answer the question while the data in statement 1 alone are not sufficient to answer the question। हो, यसको चाहिँ त्यही हुन्छ, सेकेन्ड एक्लै यसको चाहिँ एन्सर दिन सक्छ। विनोदको स्यालेरी सेकेन्ड एक्लै बताउन सक्छ, तर यसको वान अप्सन चाहिँ एक्लै बताउन सक्दैन। हो, त्यस्तै अब यहाँ प्रश्न 98मा रहेको छ, an angry customer want to meet the senior manager for grievance reporting, what will you do? अर्थात् यहाँ के भनेको छ कि एउटा कस्टमर चाहिँ रिसाएको छ र त्यो चाहिँ सिनियर म्यानेजरलाई तपाईँको गुनासो रिपोर्ट गर्न चाहिरहेको छ भन्दाखेरि what will you do, तपाईँ के गर्नुहुन्छ त्यो बेला? यहाँ एमा दिएको छ टक टु हिम योरसेल्फ, तपाईँ त्यसलाई खुद कुरा गर्नुहुन्छ। Be patient and try to cool him down, तपाईँ धैर्य राख्नुहुन्छ र त्यसलाई शान्त पार्न खोज्नुहुन्छ। त्यस्तै सीमा छ try to remove his inconvenience by consulting senior, सिनियरलाई consult गरेर त्यसको इन्कन्भेनियन्सलाई तपाईँ रिमुभ गर्न प्रयास गर्नुहुन्छ। Tell him that it is not easy to meet the senior manager, उसलाई तपाईँ यो भन्नुहुन्छ कि सिनियर म्यानेजरलाई भेट्नु यति चाहिँ सम्भव कुरो होइन वा इजी कुरो होइन। तपाईँ यसबाट कुन गर्न सक्नुहुन्छ? मेरो हिसाबले त बी यसको अप्सन राइट हुन्छ र बी नै राइट हुन्छ। Be patient and try to cool him down, तपाईँले धैर्य राख्नु होला र त्यसलाई चाहिँ शान्त पार्न खोज्नु होला। हो, त्यस्तै अब प्रश्न 99मा रहेको छ। प्रश्न 99मा रहेको छ अ ट्रेन अलवेज ह्याज, एउटा ट्रेनसँग सदैव के हुन्छ? इन्जिन हुन्छ। इन्जिन अप्सन यसको ए ठिक रहेको छ। हो, त्यस्तै अब प्रश्न 100मा रहेको छ arrange the word in alphabetical order and choose the word which comes first। यो सबैमध्ये चाहिँ अल्फाबेटिकल अर्डरमा चाहिँ तपाईँले राख्नु छ र यसबाट चुज गर्नु छ कि कुन पहिला हुन्छ। तपाईँ यसमा अल्फाबेटिकली हेर्नु होला भन्दाखेरि यसको अप्सन चाहिँ डी हुन्छ, सिनिस्टर। सिनिस्टर यसको अप्सन डी हुन्छ पहिला, सबभन्दा पहिला यसको अप्सन डी आउँछ। त्यसपछि स्केलेटन आउँछ, त्यसपछि यसको चाहिँ स्किनी आउँछ, त्यसपछि स्पाइरल आउँछ। तर यसको मात्र यहाँ भनेको छ कि कुन यसको पहिला आउँछ भन्दाखेरि यसको डी अप्सन हुन्छ, अप्सन यसको डी हुन्छ। हस्त धन्यवाद। आजको भिडियो यतिकै थियो। आशा छ कि तपाईँले यो भिडियो राम्रो लागेको होला र यसमा चाहिँ क्वेसन्सहरू पनि एकदमै टफ टफ थियो र त्यो सबै तपाईँ प्र्याक्टिस गर्दै गर्नुहोला। यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।